देशले नयाँ जनमत प्राप्त गरेको छ, अब चाँडै नै नयाँ सरकार पनि बन्दैछ। अबको नयाँ सरकारको फरेन पोलिसी कस्तो हुनुपर्छ होला जस्तो लाग्छ तपाईँलाई?
जस्तो अब नयाँ सरकारको तपाईँले भन्नुभयो, नेपालमा अब एक किसिमको त्यो हिस्टोरिक म्यान्डेट छ। जसरी पहिलोचोटि तपाईँको चाहिँ नि 2015 सालमा नेपाली कङ्ग्रेसले 109 सिटमध्ये 74 सिट जितेर 2/3 लिएर आएको थियो। लगभग लगभग त्यसपछि नेपालमा सबैभन्दा ठुलो म्यान्डेट पाउने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ। यो बिचमा नेपाली कङ्ग्रेसले केही बहुमतको सरकारहरू त बनायो, तर मलाई लाग्छ 2015 सालपछिको सबैभन्दा ठुलो म्यान्डेट भएको कारणले गर्दा तपाईँले भने जस्तो एकदमै कौतूहलता छ, नयाँ सरकारको विदेश नीति कस्तो होला, अब कसरी अगाडि जाला भन्ने। अब कस्तो देखिन्छ भने अहिलेसम्मको राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको वक्तव्य सबै हेर्दाखेरि चाहिँ त्यस्तो ठुलो मेजर चेन्ज लिएर आउने अथवा त्यस्तो ठुलो चेन्ज हुने मैले देख्दिनँ। उहाँहरूको एउटा मुख्य जोड चाहिँ के देखिन्छ भने आर्थिक कूटनीतिलाई नै प्राथमिकता दिने र अरू विवादित विषयवस्तुहरूमा प्रवेश नगर्ने, अरू सामरिक र सैन्य विषयवस्तुहरू, विवादित विषयवस्तुहरूलाई त्यति प्राथमिकतामा नराख्ने र आर्थिक कूटनीतिलाई नै बढी प्राथमिकता दिने देखिन्छ। अब आर्थिक कूटनीतिले बृहत सबै क्षेत्रहरूलाई समेट्छ। त्यसलाई चाहिँ नि अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले मोदीसँगको कुराकानीमा विकास कूटनीति पनि भन्नुभएको छ। अब जति पनि यसको संक्षेपमा भन्दाखेरि चाहिँ वास्तवमा नेपालले लामो समयदेखि अपनाएको नै आर्थिक कूटनीति हो। नेपालका अरू सामरिक, सैन्य अथवा अन्तर्राष्ट्रिय त्यस्तो महत्त्वाकांक्षा केही पनि छैन। हामी एउटा संसारको एउटा गरिब मुलुक हो। हामी कहाँ तपाईँको रोजगारी सिर्जना गर्नेदेखि पूर्वाधार निर्माणसम्म हाम्रो आन्तरिक स्रोत र साधन पर्याप्त हुँदैन। लार्जर इन्टरनेसनल कम्युनिटीलाई विश्वासमा लिएर तपाईँको चाहिँ नि सकेसम्म बढी लगानी, प्रविधि, ज्ञानहरू नेपालमा लिएर आउने र विकास गर्ने हो। तपाईँले सूक्ष्म ढङ्गले हेर्नुभयो भने 1950 पछि नेपालले अपनाएको कूटनीति भनेको लार्जली त्यो नै हो। त्यसकारण यो सरकार त अझ बढी तपाईँले अघि भन्नुभएको जस्तो लार्ज म्यान्डेट आइसकेपछि पिपुलको एसपिरेसन्स कति धेरै आइछ तपाईँले देख्नु भएको छ नि बालेन शाहप्रति। अब भोलि रोजगारी सिर्जना हुन्छ, भोलि सुशासन भइहाल्छ, भ्रष्टाचारको अन्त्य हुन्छ। अब त्यो एसपिरेसन्स मिट गर्नको लागि त हाम्रो आन्तरिक स्रोतले त धान्दैन।
2015 सालमा बीपी कोइरालाको गभर्मेन्ट जो चाहिँ नेपालको फरेन पोलिसीमा चाहिँ एउटा डिपार्चर भएको थियो त्यहाँबाट दुई तिहाईको सरकारले, विशेष गरी चिनको सम्बन्ध, भारतसँगको सम्बन्ध, अझ विवादित केही विषयवस्तु झन्डै सगरमाथाकै कुरामा पनि त्यतिखेर चाहिँ त्यो दुई तिहाई सरकारसँग हुने जुन पावर छ होइन, जसले चाहिँ फोरेन त्यस्ता ठाउँहरूमा चाहिँ आफ्नो कुराहरू राख्न सक्ने, हामीसँग भएका छिमेकी राष्ट्रहरूसँग त्यस्ता कुनै पनि चिजहरू छन् जुन विवादित कुराहरू छन् या सल्टाउनु पर्ने कुराहरू छन्, त्यस्तो मामलामा चाहिँ यो सरकारले त्यस्ता स्ट्रङली आफ्ना कुराहरू राख्न सक्छ कि सक्दैन होला?
अघि मैले भने जुन तपाईँले भन्नुभएको हाम्रा छिमेकी मुलुकहरूसँग विगत 10 वर्ष अथवा निकै पुराना पनि विवादित विषयवस्तुहरू छन्, 1960 70sदेखि नै लिएर जहाँसम्म मैले समग्रमा हेर्छु, जसरी मैले 10 वर्ष यस्तै किसिमको म्यान्डेटको त हामीले हेऱ्यौँ नि त, जस्तै निर्वाचनबाटै दुई तिहाई आएको होइन, तर निर्वाचनपछि नेकपा एमाले र नेकपा माओवादी मिलेर पनि लगभग लगभग 2/3को नजिक 10 सिट मात्रै नपुगेको।
दुई तिहाईकै छ हो,
अझ अरू पार्टीहरूले त मधेस बेस पार्टीहरूले हालेर पहिलो विश्वासको मत लिँदा त केपी शर्मा ओलीले 2/3 नै गर्नुभएको।
दुई तिहाई नै पुगेको थियो।
विगत 10 वर्ष जसरी हामीले मेजर कन्ट्रीहरूसँग डिल गऱ्यौँ त्यो हेर्दाखेरि चाहिँ 2/3 भए पनि अघि तपाईँले भनेको जस्तो 15 सालको बीपी कोइरालाको सरकारले जस्तो ठुलो खालको डिपार्चर लिएर आउने अथवा केही ठुला विवादित विषयवस्तुहरू हल गर्नेतिर यो सरकार तत्कालै त्यतातिर जान्छ जस्तो लाग्दैन। किनकि अहिले हामी पछि कुरा पनि गर्छौँ होला, मिडल इस्टमा जे भइराखेको छ, अहिले हाम्रो देशको इकोनोमी जुन अवस्थामा छ, जुन तपाईँले बढी एक्सप्लेन गर्न सक्नुहुन्छ, यो हिसाबले गर्दाखेरि चाहिँ विवादित विषयहरूलाई पन्छाएर आर्थिक कूटनीतिलाई नै मुख्य प्राथमिकता बनाएर अगाडि बढ्ने जस्तो देख्छु।
भनेपछि हामीसँग हाम्रो छिमेकीहरूसँग जे कुराहरू अहिलेसम्म विवादित छन् त्यसलाई चाहिँ अहिले थाती राख्ने, तर महत्त्वपूर्ण विषयवस्तु अहिले जे टटकारो विषयवस्तुहरू हो तपाईँले भनेको आर्थिक कूटनीतिलाई चाहिँ दरिलो बनाउनेतिर जानु पर्यो।
हुन्छ। अब एउटा तपाईँले मैले भन्नुभएको के भने छिमेकी र शक्ति राष्ट्रहरू नयाँ सरकारसँग ती एजेन्डाहरू लिएर आउने चाहिँ सम्भावना छ। योभन्दा अगाडि ती विषयवस्तुहरू हल गर्नको लागि संविधानै संशोधन गर्नुपर्ने, जस्तै भारतसँगको म्यापको विषय हल गर्नको लागि 2/3 चाहिन्थ्यो, 2/3 जुट्ने अवस्था थिएन।
हो।
अहिलेको सरकारसँग 2/3 छ, बुझ्नु भएन। त्यसै गरी अरू अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू पनि 2/3 भएको कारणले गर्दा त्यो मुलुकहरूले त्यो ल आफू उनीहरूको अनुकूलमा चाहिँ ल अब तपाईँहरूसँग त म्यान्डेट छ गर्नुहोस् न त भन्ने खालको चाहिँ एजेन्डा उठ्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी पनि एक हिसाबले नयाँ पनि हो, पुरानो पनि हो। उसले जुन 4-5 वर्ष यता डिल गरिराखेको छ यो सबै हेर्दाखेरि र आन्तरिक रूपमा त्यो विषयवस्तुहरू अत्यन्त संवेदनशील भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले ती विषयवस्तुहरूमा हात हाल्छ जस्तो मलाई लाग्दैन।
चीनसँग हाम्रो सम्बन्ध अहिलेसम्म कस्तो थियो र अबको दिनमा कसरी अगाडि बढ्ला? भारतसँगको हाम्रो जुन कूटनीतिक सम्बन्धमा जहिले पनि सरकार परिवर्तन हुँदै पछि यो यताको सरकार उताको सरकार भन्दाखेरि जसो दुईटा देशलाई राखेर हेर्दाखेरि चीनसँग कस्तो कूटनीति अपनाइन्छ होला या भारतसँगको कूटनीति कस्तो हुन्छ अब आउने सरकारको?
अब मैले हेर्दाखेरि भारतसँगको चाहिँ के हो भन्दाखेरि चाहिँ नि भारतसँग हाम्रो करिब करिब 1950sमा शान्ति तथा मैत्री सन्धि भइसकेपछि त्यो बेलादेखि नै विभिन्न विषयवस्तुहरू आए। हामीले ठुला ठुला सन्धि सम्झौताहरू गऱ्यौँ। 1950sको ट्रिटीका पनि कतिपय प्रावधानहरू त्यो हस्ताक्षर भए लगत्तै नेपालमा चाहिँ नि असमान भयो, त्यसलाई खारेज गर्नुपर्छ, संशोधन गर्नुपर्छ भन्ने कुराहरू आए। अनि त्यसपछि तपाईँको चाहिँ नि एकदमै विभिन्न विवादित विषयवस्तुहरूको कारणले गर्दा भारतसँगको सम्बन्ध चाहिँ लामो समयसम्म ती विवादित विषयवस्तुहरूमै रुमल्लिने काम भयो। अनि 1990s पछि पनि के भयो भन्दाखेरि चाहिँ नि विशेष गरी भारतले बढी प्रोजेक्टहरू होल्ड गर्ने तर प्रोजेक्टहरू नबन्ने गर्दाखेरि चाहिँ नि नेपाली जनमानसमा पनि भारतले खालि ठुला प्रोजेक्टहरू मात्रै होल्ड गर्छ तर बनाउँदैन भन्ने भारतप्रतिको अलिकति नेगेटिभ पब्लिक ओपिनियन बन्यो। तर मैले एउटा सिफ्ट पाउँछु के जसरी अनि त्यसपछि त्यो तपाईँको चाहिँ नि अनि त्यसै गरी नेपालको आन्तरिक मामिलामा पनि भारतले ओपनली बोल्ने, प्रभावित गर्न खोज्ने गर्दाखेरि त्यसले पनि द्विपक्षीय सम्बन्धलाई एकदमै असर गरिराखेको थियो। अनि नाकाबन्दीसम्म आइपुग्दा त त्यो एकदमै तपाईँको ठुलो अविश्वास र कन्फ्रन्टेसनकै मोडमा गयो। नाकाबन्दी पछिको अवस्थामा चाहिँ नि काठमाडौँका सरकारहरू र दिल्लीले एउटा के गरेको देख्छु भन्दाखेरि विवादित विषयवस्तुहरू तत्काल हल हुँदैनन्, त्यसमा विवादित विषयवस्तुहरू बिस्तारै गरौँ, विश्वासको वातावरण नै बनाउँ, तर अब विकास र आर्थिक साझेदारीलाई चाहिँ अगाडि बढाउँ भन्ने खालको चाहिँ नाकाबन्दी पछिका प्रत्येक सरकारहरूको एप्रोच र नयाँ दिल्लीको एप्रोचमा त्यहाँनिर कन्भर्जेन्स छ। कन्भर्जेन्स भएको कारणले गर्दाखेरि चाहिँ नि अबको परिस्थितिमा पनि इन्डियाले चाहिँ नि बरु अघि मैले भनेको आर्थिक विकास साझेदारी, अरू साझेदारीहरू त्यो विषयवस्तुहरूलाई नै बढी प्राथमिकता दिन्छ र त्यो विषयवस्तुहरूमै जाउँ, विकास र आर्थिक साझेदारीमा जाउँ भन्ने लाग्छ। जहाँसम्म यी विवादित विषयवस्तुहरू छन्, विवादित विषयवस्तुहरूको पनि एक किसिमको कस्तो सेटलमेन्ट जस्तो भइसकेको छ भने नाकाबन्दी पछिको अवस्थामा यी विषयवस्तुहरू चाहिँ कूटनीतिक माध्यमबाट समाधान गर्ने, तर यी विवादित विषयले समग्र द्विपक्षीय सम्बन्धका जति पनि सम्भावनाहरू छन् त्यसलाई चाहिँ नरोक्ने। द्विपक्षीय सम्भावना भने चाहिँ म तपाईँको चाहिँ नि आर्थिक विश्वको एउटा थर्ड इकोनोमीको रूपमा गएको छ, आर्थिक रूपमा त्यही धेरै विकास गरेको छ, डिजिटल इन्फ्रास्ट्रक्चरमा गएको छ, डिजिटल कनेक्टिभिटी, सबै किसिमका कनेक्टिभिटी भनेको भारतको आर्थिक विकासबाट हामीले जति पनि फाइदा लिन सक्छौँ ती विषयवस्तुहरूलाई चाहिँ यी विवादित विषयले असर नगरोस् भन्ने खालको एउटा टेम्प्लेट बनेको पाउँछु म पछिल्लोचोटि। यो 2016-17तिर धेरै मान्छेले चाहिँ नि यो नोटिस गरेको छैन। र इन्डियाले पनि स्लाइटली अलिकति कसरी आफ्नो एप्रोच चेन्ज गरेको छ भन्दाखेरि उसको पोलिटिकल इन्फ्लुएन्स छ, उसले आफ्नो यहाँ काठमाडौँको कोर्सलाई आफ्नो पोलिटिकल अब प्रभावित अथवा आफू अनुकूल चाहिँ बढाउन चाहन्छ, तर पहिलेको जस्तो ओपनली रूपमा नेपालको राजनीतिक रूपमा बोल्ने गर्ने खालको चाहिँ काम 5-7 वर्ष तपाईँले हेर्नुभयो भने काठमाडौँमा भारतले राजनीतिक मामिलामा हस्तक्षेप गर्यो, यो सरकार गिरायो, यो गर्यो भन्ने खुब बहस हुन्थ्यो। तपाईँले 5-7 वर्ष यता त्यस्तो बहसहरू कम
5-7 वर्षमा चाहिँ नेपालमा नभएर भारततिर चाहिँ बहस भएको छ धेरै।
भारततिर चाहिँ बहस भएको छ होइन,
भारततिर चाहिँ नेपालको राजनीतिमा चाहिँ कसको बढी इन्फ्लुएन्स भयो भन्ने चाहिँ।
कसको बढी इन्फ्लुएन्स हुने। अनि भारतमा त त्यो पनि भयो, तपाईँको जब कस्तो इम्प्रेसन बन्यो, तपाईँले एकदम इन्ट्रेस्टिङ भयो, म इन्ट्रेस्टिङ कहानी सेयर गर्छु, एकदम महत्त्वपूर्ण पोइन्टमा ल्याउनु भयो। अनि भारतमा कस्तो बहस भयो भन्दाखेरि चाहिँ नि अब नयाँ दिल्लीले त नेपालको काठमाडौँको राजनीतिक मामिलामा एकदमै ध्यान दिन छोड्यो, खासै ध्यान दिएन। त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो ठाउँ चाहिँ चिनले लियो। अब नेपालका राजनीतिक दल र चिनका राजनीतिक दलहरूको बिचमा चाहिँ एकदमै राम्रो सम्बन्ध छ।
अब जुन नयाँ दिल्लीको परम्परागत राजनीतिक प्रभाव थियो त्यो चाहिँ घट्यो, त्यो ठाउँ चाहिँ चीनले लियो भन्ने डिबेट पनि नयाँ दिल्लीमा मिडिया त्यहाँका विज्ञहरू मार्फत एकदमै बढी भयो, व्यापक नै थियो।
व्यापक नै थियो, अब चाहिँ आएर नयाँ दिल्ली बेजिङ भन्दा पनि अन्य तेस्रो मुलुक चाहिँ अझ हाबी हुने भन्ने खालको बहसहरू छन् नि त हामी कहाँ, त्यो बहस कतिको जायज हुन्?
भारत चीन सँगसँगै इन्टरनेसनल कम्युनिटी पनि एकदम जेनजी मुभमेन्टमा पहिलो सरप्राइज थियो उनीहरूलाई, दोस्रो यो इलेक्सनको रिजल्टबाट पनि अर्को सरप्राइज हो उनीहरूलाई।
हो
एउटा सिङ्गल पार्टी मेजोरिटीसम्म उनीहरूले आकलन गरेको जस्तो लाग्छ मलाई। अझ मेरो यताउति बुझ्दाखेरि त उनीहरूको लार्जेस्ट पार्टी मात्रै हुन्छ, मेजोरिटी पनि आउँदैन भन्ने खालको उनीहरूको एसेसमेन्टले देखाएको जस्तो लाग्छ। अब झन्डै 2/3 आयो। अब तपाईँले भन्नुभएको कस्तो अवस्था छ भने अत्यन्त नयाँ परिस्थिति भयो, अत्यन्त नयाँ राजनीतिक खेलाडीहरू आए। अब भारत चीन अमेरिकाले 51 सालमा केपी शर्मा ओलीसँग परराष्ट्र मन्त्रीको रूपमा डिल गरेको, त्यसपछि 70 साल यता प्रधानमन्त्रीको रूपमा डिल गर्यो नि त।
हो
भनेको एउटै पात्रसँग ऊ केपी ओलीसँगै भारत चाहिँ थियो, के अरे इन्गेज भइराख्दाखेरि त्यो किसिमको एउटा थियो, पुराना एजेन्डाको कुरा पनि हुन्थ्यो, पास्टमा बोलेको कुरा पनि हुन्थ्यो।
हो
अब शेरबहादुर देउवा 48 सालमा गृहमन्त्री बनेदेखि अस्ति चाहिँ नि 2022सम्म चाहिँ शेरबहादुर देउवासँग डिल गरेको सम्बन्धका कुरा थिए।
व्यक्तिगत सम्बन्धका कुराहरू पनि
अब प्रचण्डसँग पनि शान्ति प्रक्रियामा आउनुभन्दा पहिलादेखि नै थियो, 3-4 चोटि बने। अब यही शेरबहादुर देउवा यही प्रचण्ड बन्थे, परराष्ट्र मन्त्रीहरू पनि लगभग लगभग उही बन्थे, थाहा हुन्थ्यो।
थाहा हुन्थ्यो।
अब हेर्नुहोस् है, विशुद्ध नयाँ खेलाडी काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह हुनुहुन्छ, जसले मेयरको रूपमा परराष्ट्र मामिलामा खासै ध्यानै दिनु भएन। विदेशीले बोलाउँदा पनि एउटा एउटा बहाना गर्ने अथवा विषय आफै निकालेर भिजिटहरू त कति क्यान्सल गर्नुभयो, चाइना भिजिट पनि क्यान्सल गरिदिनु भयो।
उहाँले ध्यान दिनुभएको थियो एउटा स्ट्याटसमा त।
एउटा स्ट्याटसमा ध्यान भने चाइनाले बोलाएको थियो, उहाँले के विषय निकाल्नुभयो, चाइना पनि जानु भएन। युरोपतिरबाट पनि उहाँलाई बहुत निम्ता आइरहेको थियो, अमेरिकातिर पनि आएको थियो। अनि विदेशी मुलुकहरूले उहाँहरूसँग इन्गेज गर्न खोजेको थियो, उहाँलाई खासै चासै दिनु भएन। अब हेर्नुहोस्, एकदमै नयाँ खेलाडी छन्, एकदमै युथ छन्, एकदमै युवा छन्, जोसँग हिजो भारतसँग कसरी डिल भएको थियो, चाइनासँग कसरी डिल भएको थियो, अमेरिकासँग कसरी डिल भएको थियो, अब अमेरिकाले कुन विषयलाई के के भनेको थियो, युरोपियन युनियनले के भनेको थियो भन्ने कुरा अब परराष्ट्र मन्त्रालयसँग इन्स्टिट्युसनल मेमोरी त होला, व्यक्तिगत मेमोरी छैन। अब हिजो त केपी ओलीलाई तपाईँलाई हामीले 7 वर्ष पहिले यसो भनेको थियौँ, तपाईँले पुरा गर्नु भएन भन्नु भएन।
भन्नु
अब एकदमै स्क्र्याचबाट बिगिनिङ जस्तो छ क्या, न अनुभव छ ऊ छ। अनि उनीहरूको फरेन पोलिसी पनि हुन त फरेन पोलिसी नेपालको मैले अघि तपाईँलाई भनेको त्यो रेटोरिकल हिसाबले र बाहिर चाहिँ नि भाषागत हिसाबले फरक हो। 1960sतिर महेन्द्रले सेटअप गरेको भन्दा फरक छैन, बुझ्नु भएन, खासै फरक छैन। उहाँ महेन्द्रले के भनेको भने दुईटाको बिचमा पनि सन्तुलन कायम गर्ने हो, त्यसपछि परराष्ट्र सम्बन्धलाई विविधीकरण गर्ने हो, अनि महेन्द्रले बढीभन्दा बढी अमेरिकाबाट पनि सपोर्ट ल्याउने, इजरायलबाट पनि ल्याउने, भारतबाट पनि ल्याउने, चाइनासँगबाट पनि ल्याउने,
छैन। अझ हामीले त्यतिखेर त त्यो बेलाको सोभियत सङ्घबाट पनि
सोभियत सङ्घबाट पनि ल्याउने। अब मान्छे भन्छ नि, अब तपाईँले सही भन्नुभयो, अब सोभियत सङ्घबाट पनि त्यति धेरै सहयोग लिएर आएको भनेको तपाईँले हेर्नुभयो भने सैन्य रूपमा त हामी त काहीँ पनि नफसिकन हाम्रो एउटै जोड भनेको सहयोग मात्रै थियो, लगानी र आर्थिक सहयोगको दुईवटा मात्रै कुरा थियो।
हो हो
त्यो अब जतिसुकै कुरा गरे पनि त्यसको निरन्तरतामा दायाँ बायाँ केही पनि हुँदैन। र अर्को भनेको जसरी हामीले असंलग्न परराष्ट्र नीति भन्यौँ, पञ्चशील भन्यौँ, एकअर्काको मुलुकलाई आक्रमण नगर्ने भन्ने भनेको जुन किसिमका आधारभूत सिद्धान्त छन् त्यो भाषा शैली टोनहरू फरक भयो होला, आधारभूत रूपमा परिवर्तन भएको छैन।
हो
हामी लगभग लगभग एकै ठाउँमा छन्, लेख्ने बोल्ने पढ्ने शैली फरक होला, मान्छे पनि त्यही हो।
मान्छेहरू पनि लगभग त्यही नै छ।
तपाईँले महेन्द्रले अब भन्दाखेरि त्यो पञ्चायत रिजिमको मैले प्रोटेक्सन गरेको होइन, तर महेन्द्रले सेट गरेको भन्दा दायाँ बायाँ भएको छैन नेपालको परराष्ट्र नीति। अझ मैले त के भनेको छु भन्दाखेरि 1960sमा महेन्द्रले जुन सेटअप गरेको केपी ओली बेसिकली महेन्द्रकै लाइनलाई केपी ओलीले अगाडि बढाएको, राष्ट्रियताको मामिलामा होस् अथवा आर्थिक कूटनीतिको मामिलामा होस्।
राष्ट्रियताको मामला भनौँ।
अब तपाईँले नेकपाको 2/3 सरकार बन्दा पनि ठ्याक्कै ठ्याक्कै त्यही थियो, भारत र चीन बाहेक अब हेरौँ भनेर उहाँ स्विजरल्यान्डको डाभोसमा पनि उहाँलाई बोलाइयो, अरू अरू मुलुकमा क्रोएसिया जानुभयो, कता जानुभयो, भियतनाम जानुभयो भन्दाखेरि चाहिँ नि उहाँले अलिकति महेन्द्रले जसरी 1960sमा भारत र चीनभन्दा बाहिर जानुपर्छ, भारत र चीनलाई सन्तुलन गर्न, यो भूराजनीतिक पनि हो, भारत र चीनलाई ब्यालेन्स गर्न अर्को एक्सटर्नल ल्याउनुपर्छ भनेर 1960sमै बेलायतसँग गएर मलाई हतियार दिनु पऱ्यो, अमेरिकासँग गएर हतियार दिनु पऱ्यो, मेरो कृषि क्षेत्रमा सुधार गरिदिनु पऱ्यो भन्ने थियो। लगभग लगभग त्यही नै थियो। अब तपाईँले भनेकोमा आउँदाखेरि अब ती मुलुकहरू पनि एकदम एक्साइटेड छन्। अब हाम्रो पनि कसरी छन्? अब अघि तपाईँले भनेको जस्तो एउटा चाहिँ हाम्रो पोलिटिकल पार्टीहरूको फङ्सनिङबाट चाहिँ इन्टरनेसनल कम्युनिटी अलि दिगदार थियो, हामी मात्रै दिगदार भए, बुझ्नु भएन। अब नयाँसँग नयाँ ढङ्गले जाँदाखेरि अलिकति फरक हुन्छ कि भन्ने आश इन्टरनेसनल कम्युनिटीलाई चाहिँ के छ भन्दाखेरि उनीहरूका प्रस्तावहरू रोकिने, क्ल्यारिटी नहुने, बाहिर एउटा कुरा गर्ने, भित्र एउटा कुरा गर्ने, अनि परराष्ट्र नीतिलाई राजनीतिकरण गर्ने,
हाम्रो परराष्ट्र नीति नै कहिले पनि स्टेबल छैन भनिन्छ नि त। जस्तो सरकार परिवर्तन हुने बित्तिकै हाम्रो फरेन पोलिसी नै चाहिँ परिवर्तन हुने, तपाईँले भने जस्तो देखिने चिजमा चाहिँ एउटा देखिए पनि सम्बन्धका कुराहरू चाहिँ जस्तो चाँडो चाँडो सरकार परिवर्तन हुने, चाँडो चाँडो मन्त्री परिवर्तन हुने बित्तिकै त्यो फरेन पोलिसी चाहिँ हाम्रो चेन्ज भएको हो कि या हामीले नजानेको हो कि के हो? हाम्रो फरेन पोलिसीको एक्ज्याक्ट गुदी चाहिँ के हो त?
त्यो दुई तिनवटा कुरा हो। एउटा हाम्रो जहाँसम्म हाम्रो स्टेट मेकानिजमहरूको कुरा गर्नुभयो, नेपाल आर्मी, परराष्ट्र मन्त्रालय अथवा स्टेट मेकानिजमको कुरा गर्नुभयो भने उनीहरू क्लियर छन्। जस्तै आज परराष्ट्र मन्त्रालयको त्यसको प्रभावकारिताको बारेमा क्वेसन होला, तर संसारभरि अहिले आएका विषय कसरी डिल गर्ने भयो भने परराष्ट्रको एउटा टेम्प्लेट छ। जस्तै म तपाईँलाई भन्छु, सुशीला कार्की सरकारको 6 महिने कार्यकालमा त्यस्तो केही पनि विवादित विषय भएन, तर धेरै इन्टरनेसनल विषयवस्तुहरू पनि डिल गरियो।
ए
त्यो चाहिँ विशेष गरी परराष्ट्र मन्त्रालयलाई मात्रै जिम्मा दिँदा स्टेटमेन्ट पनि आयो नि त।
जस्तै
भेनेजुलाको आक्रमणको बारेमा पनि हामीले त परराष्ट्र निकाल्यौँ, त्यही ठाउँमा पुष्पकमल दाहाल अथवा केपी शर्मा ओली भए भए अर्को राजनीति गराउनुहुन्थ्यो।
ए
जस्तै भेनेजुलाको पनि हामीले स्टेटमेन्ट निकाल्यौँ होइन, अस्ति तपाईँको मिडल इस्टको बारेमा पनि निकाल्यौँ हो।
ओके,
अनि एउटा छ, अर्को चाहिँ राजनीतिक दलको सवालमा चाहिँ राजनीतिक दलका नेताहरूमा पढाइको कमजोरी छ र उनीहरूको सचिवालय चाहिँ परराष्ट्र मामिलाको सम्बन्धमा अलिकति विस्तृत र गहन रूपमा छैन, त्यो चाहिँ अलिकति सतही खालको बुझाइ छ। तेस्रो चाहिँ परराष्ट्र नीतिलाई चाहिँ हाम्रा नेताहरूले आफ्नो व्यक्तिगत फाइदाको लागि, भोकल व्यक्तिगत फाइदाको लागि, आन्तरिक रूप व्यक्तिगत।
अलिक बढी हामी भोकल भइहाल्छौँ होइन, व्यक्तिगत फाइदाको लागि या पार्टीगत फाइदाको लागि।
पहिला पहिला त तपाईँको कस्तो थियो भने अब देशको फाइदाबाट पार्टीको फाइदा आयो, पार्टीको फाइदाबाट व्यक्तिको फाइदासम्म आयो। अनि त्यो गर्दाखेरि चाहिँ नि उहाँहरू कुनै मुलुकहरूसँग नजिकिएको भन्दिनँ म, नजिकिएको इम्प्रेसन दिने, बुझ्नु भएन, खुसी पार्नको लागि। तपाईँले एकदम गुदीमा गएर हेर्नुभयो भने हाम्रो सिस्टमले तपाईँको खासै नजिक हुन दिँदैन।
हाम्रो फरेन पोलिसी चाहिँ अब कम्तीमा एउटा त्यति भोकल चाहिँ हुँदैन या त्यति बाहिर चिज जुन हुन्छ नि हामी चाहिने भन्दा बढी जुन आवाज दिन्छौँ त्यो चाहिँ अब नहोला
अब मलाई त्यो तपाईँले अघि भन्नु जस्तो अब बालेन शाहको काठमाडौँ महानगरपालिकाको जसरी नेचरको हिसाबले गर्दा पनि मैले हिजो अस्ति पनि कुरा गरेको थिएँ, हाम्रो धेरै त बढी बोलेर पनि बिग्रेको छ, बालेन शाहले नबोल्दा पनि धेरै सुधार होला कि।
नेचरको हिसाबले पनि। हो हो
किनकि यो परराष्ट्र नीतिमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पर्सेप्सनको कुरा हुन्छ क्या, रियालिटी नभए पनि पर्सेप्सन के हुन्छ भन्दाखेरि ल बेजिङलाई लाग्यो नेपालको काठमाडौँको सरकार अमेरिकातिर टिल्ट भयो, अमेरिकालाई लाग्यो काठमाडौँमा एकदमै प्रो कम्युनिस्ट गभर्मेन्ट बन्यो, त्यसका नेताहरूले खालि बिआरआई मात्रै कुरा गरेका छन्, यो सरकार त बेजिङप्रति टिल्ट भयो। इन्डियालाई नयाँ दिल्लीमा यत्तिकै लाग्छ तपाईँको चाहिँ नि ओहो त्यहाँका मिडियाहरू विश्लेषकहरू फलानु नेता चाहिँ प्रो चाइनिज हो, चाइना आइसक्यो नेपालमा, यस्तो भयो, बिआरआई बढ्यो भन्ने खालको। अनि त्यो पर्सेप्सनले त्यो कन्ट्रीहरूलाई प्रेसर क्रिएट गर्छ कि डोमेस्टिक ओपिनियनमा, बुझ्नु भएन।
हो। कम चाहिँ अघि मैले
जस्तै मोदीमाथि चाहिँ नि प्रेसर क्रिएट हुन्छ।
जस्तो हामीले जुन फरेन पोलिसी अप्नाउँछौँ त्यहाँ चाहिँ भेनेजुलाको बारेमा, प्यालेस्टाइनको बारेमा, युक्रेनको बारेमा त्यति धेरै चाहिँ ठुलो आवाज निकालेर सडकमै जुलुस निकाल्नु पर्ने चिज आवश्यक हो कि होइन? फरेन पोलिसीले यसलाई कसरी हेर्छ? यसलाई चाहिँ जसरी हामी कहाँ हाम्रो सडकमा देखिन्छ नि कहिलेकाहीँ, तपाईँले अघि भन्नुभयो इन्ट्रेस्टिङ कुरा हो कि भेनेजुलाको कुरा गर्दा, किनभने हाम्रो नेताहरू चाहिँ भेनेजुला निस्किने बित्तिकै या क्युबाको कुरा निस्किने बित्तिकै सडकमा निस्केर एम्बेसीको अगाडि लफडा गर्न थालिहाल्ने होइन। युक्रेनको कुरामा पनि या प्यालेस्टाइनको कुरामा पनि हामी कस्तो खालको कुटनीति अपनाउने त भन्ने कुरामा चाहिँ हामी सरकारै पछि फरक फरक हुन्छ नि त। कतिको आवश्यक छ यस्ता खालको मामला हाम्रो जस्तो व्यक्ति पछि भन्नु?
होइन, सरकार पछि भन्दा पनि अघि तपाईँले भनेको व्यक्ति पोलिटिसाइज गर्ने, जस्तै यो चाहिँ यहाँ एउटा चाहिँ तपाईँको काठमाडौँमा रहेका विभिन्न समूहहरूको आइडियोलोजीले पनि काम गरेको छ। जस्तै अमेरिकी साम्राज्यवाद विरोधी आइडियोलोजी लिएको, भेनेजुलाप्रति चाहिँ अलिकति नरम भएको अथवा त्यो आइडियोलोजी भएको, नर्थ कोरिया कम्युनिस्ट भएको कारणले नर्थ कोरियापट्टि भएको कारणले गर्दा एउटा सेक्सन चाहिँ तपाईँको तुरुन्तै सडकमा आइहाल्छ, बुझ्नु भएन। त्यो एउटा छ। अनि त्योसँग जोडिएका अरू पक्षहरू पनि छन्, विश्लेषण पनि त्यही ढङ्गको आउँछ। तर तपाईँको एकदम मिहिन ढङ्गले हेर्नुभयो भने चाहिँ हाम्रो सरकारले जोसुकै परराष्ट्र मन्त्री भए पनि हाम्रा सरकारहरूले निकालेको वक्तव्यमा चाहिँ म धेरै प्रब्लम देख्दिनँ। तपाईँले इन्डिकेट गर्नुभएको युक्रेनमा जब तपाईँको चाहिँ रसियाले आक्रमण गरिसकेपछि त्यो रसियाको आक्रमणलाई कन्डेम गर्ने युनाइटेड नेसन्सको प्रस्तावलाई नेपालले किन के अरे पक्ष लिनु पर्यो युक्रेनको भन्ने खालको ठुलो त्यसले राजनीतिक ऊ आयो, लेफ्ट पोलिटिकल पार्टीहरूबाट पनि आयो।
हो।
इन्डिया चाहिँ न्युट्रल बस्दा हुने, अरू न्युट्रल बस्दा हुने भन्ने छ। तर तपाईँले एकदम मिहिन ढङ्गले सरकारमा रहेका पूर्व प्रधानमन्त्रीहरू काङ्ग्रेस, एमाले, माओवादीसँग बसेर कुरा गर्नुभयो भने इन्डियाको र हाम्रो अथवा ठुलो कन्ट्री र हाम्रो सानो कन्ट्रीको फरक हो।
ए
कुनै पनि ठुलो कन्ट्रीले सानो कन्ट्रीलाई आक्रमण गर्दाखेरि अघि मैले भने त्यो आक्रमण ठुलो कन्ट्रीले सानो कन्ट्रीलाई गर्ने आक्रमण र त्यसले त्यो कन्ट्रीको सार्वभौमसत्ता र भौगोलिक अखण्डतामा पार्ने असरको बारेमा सानो कन्ट्रीहरू भोकल हुनैपर्छ।
ओके।
रसियाको विरोध गरेको होइन, बुझ्नु भएन? अनि तपाईँको विरोध गर्नै पर्छ, त्यसको मतलब रसियाको सपोर्ट गरेको होइन। तर त्यो तपाईँको त्यति बेसिक कुरामा हामीले भोटिङ गरिसकेपछि त्यसपछिका कुनै पनि रसियालाई कन्डेम गर्ने अथवा रसियासँग रिलेटेड हामीले कुनै पनि प्रस्तावमा फेभरमा मतदान गरेको छैन। त्यसपछि हामी न्युट्रल बसेका छौँ।
ओके।
कस्तो हुन्छ भन्दाखेरि हामी पनि एउटा स्मल कन्ट्री हो, बुझ्नु भएन? युक्रेन पनि एउटा स्मल कन्ट्री हो। ठुलो कन्ट्रीले कुनै सानो मुलुकलाई आक्रमण गर्दाखेरि तपाईँले त्यो आक्रमणको कन्डेम गर्ने हाम्रो फरेन पोलिसीको हो, किनकि भोलि तपाईँमाथि पनि हुनसक्छ नि त, तपाईँमाथि भोलि तपाईँलाई पनि त सपोर्ट चाहिन्छ नि त इन्टरनेसनल कम्युनिटीको।
राइट।
तपाईँ ठुलो कन्ट्रीको आक्रमणको पक्षमा उभिन त्यो कन्डेम गर्नै पर्छ, तर त्यसको मतलब रसियाले त नगरोस् भन्ने नै चाहने भयो। रसियाले काठमाडौँ हेर्ने र काठमाडौँले उता हेर्ने त फरक हुन्छ नि त। रसियाले हामीलाई सपोर्ट गरेको त्यो गरेको अर्थ चाहिँ रसियाकै पक्षमा उभिनु पर्थ्यो भन्ने होइन। रसियाको परिवेश र हाम्रो परिवेश फरक हो नि त।
ओके।
तपाईँलाई म भन्छु, बाहिर लेखिने पढिने बोलिने एक ठाउँमा छ, नेकपा माओवादी, नेकपा एमाले र काङ्ग्रेसका परराष्ट्र मन्त्रीहरूसँग मिहिन ढङ्गले बस्नुहोस्, त्यो जायज नेपालले निकालेको वक्तव्य। भेनेजुलाको सम्बन्धमा अस्ति परराष्ट्रले निकालेकोमा कुनै पनि तपाईँको ऊ आएको छैन। हामीले भेनेजुलाको पक्ष लियौँ अथवा अमेरिकनको पक्ष लियौँ भन्ने कुरा मैले अघि भने हाम्रो परराष्ट्र नीतिका जुन 5-7 वटा पक्षहरू छन् त्यहाँबाट हामी धेरै डेभिएट भएको छैन क्या।
ए फाउन्डेसनमा चाहिँ डिबेट भएको छैन।
फाउन्डेसन्समा हामी डेभिएट, हाम्रो फेरि कसो भने हाम्रो परराष्ट्र मन्त्रालय अथवा हाम्रो संरचनाले कामै गर्दैन भन्नुहुन्छ, उहाँलाई जिम्मा दिनुभयो भने बेसिक फाउन्डेसन्सबाट चाहिँ हामीलाई परराष्ट्र मन्त्रालयले जोगाउँछ। नेताहरूले त्यहाँ हस्तक्षेप गर्नुभयो भने चाहिँ समस्या आउने हो क्या।
ए हो। विशेष गरी अहिले आउने जुन नयाँ दलले चाहिँ आफ्नो घोषणापत्रमा फरेन पोलिसीको चिजलाई कसरी राखेको छ, तपाईँले त्यसलाई अध्ययन गर्नुभएको छ कि छैन, र अब बन्दै गरेको सरकारले चाहिँ कस्तो फरेन पोलिसी अपनाओस् भन्ने तपाईँ चाहनुहुन्छ त्यसमा?
अब मैले 3-4 वटा कुराहरू मोहनजी, जस्तो मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको घोषणापत्र पनि पढेँ, अनि केही दिन यता चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश विभाग प्रमुख शिशिर खनाल जो 3 वर्षदेखि विदेश विभाग प्रमुख हुनुहुन्छ, उहाँका अन्तर्वार्ताहरू यस अगाडिका पनि अन्तर्वार्ताहरू पनि हेरेँ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक र कूटनीतिक नीतिलाई प्रभाव पार्ने डाक्टर स्वर्णिम वाग्लेको पनि स्पिचहरू हेरेँ मैले, किनकि अब राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा इन्टेलेक्चुअल ऊ हो, उहाँले निश्चय नै राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक र कूटनीतिक विषयमा दखलै राख्नुहुन्छ, इन्फ्लुएन्स गर्नुहुन्छ। उहाँहरूले 3-4 वटा कुरा गर्नुभएको छ। एउटा के कुरा गर्नुभएको छ भन्दाखेरि नेपाललाई चाहिँ एउटा यो बफर स्टेटबाट चाहिँ नि भाइब्रेन्ट ब्रिज बनाउने भन्ने जुन चाहिँ त्यो उहाँहरूले नै भनेको होइन, प्रायः मेरो सम्झनामा आएसम्म डाक्टर बाबुराम भट्टराईले लामो समयदेखि भनिराख्नु भएको कुरा हो, एउटा त्यो देखिन्छ। अर्को उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ नि भारत र चीन नै हाम्रो प्राथमिकता हुन्, छिमेकी हुन्, छिमेकी मात्र होइन विश्वका उदयमान शक्तिहरू हुन्, चीन त दोस्रो हो, अनि आर्थिक रूपले भारत पनि ऊ हो। र अघि मैले भनेको जस्तो आर्थिक कूटनीतिलाई अगाडि बढाउँदा चाहिँ छिमेक उच्च प्राथमिकतामा भन्ने उहाँहरूको देखिन्छ। र उहाँहरूले त्यति मात्र भन्नुभएको छैन कि राम्रो पक्ष के भन्नुभएको छ भन्दाखेरि हाम्रा दुइटै छिमेकीका केही रणनीतिक र सुरक्षा चासोहरू छ, ती चासोहरूको बारेमा हामी ओपन छलफल गरेर ती सुरक्षा चासोहरूलाई सम्बोधन गरेर उहाँहरूलाई विश्वासमा लिएर अगाडि बढ्छौँ भन्नुभएको छ।
छन्।
भारत र चीनको सवालमा त उहाँहरूले लेख्नु नै भएको छ, भारतको चाहिँ जुन त्यो डिजिटल इन्फ्रास्ट्रक्चर छ त्यसबाट सपोर्ट लिने भनेर घोषणापत्रमै लेख्नुभएको छ। अनि तपाईँको चाहिँ नि उता चीनसँगको चाहिँ नि पूर्वाधार निर्माणमा बिआरआई भन्ने लेख्नु भएको छैन, तर एकदमै सफ्ट लोन अथवा ग्रान्ट चीनबाट अगाडि बढाउने लिएर आउने भन्ने कुरो गर्नुभएको छ। र त्यो बाहेक चाहिँ तपाईँको 1950sदेखि हामीलाई सपोर्ट गर्दै आएको, आर्थिक सामाजिक क्षेत्रमा सपोर्ट गरेको अमेरिकाबाट पनि सपोर्ट लिने भन्ने देखिन्छ। र अघि मैले भने त्यहाँ शिशिर खनालले एकदमै इन्ट्रेस्टिङ एउटा लाइन भन्नुभएको थियो एउटा अन्तर्वार्तामा, हाम्रो भनेको दुईवटा कुरा मेजर दुईवटा हो, यो चाहिँ तपाईँको गुड गभर्नेन्स र तपाईँको इकोनोमिक प्रस्पेरिटी हो। हामी कुनै पनि मुलुकमा डिल गर्दाखेरि चाहिँ अरू कन्ट्रीहरूसँग डिल गर्दाखेरिका हाम्रा दुई डोमेस्टिक आधारहरू करप्सन र गुड के अरे इकोनोमिक प्रस्पेरिटीको हिसाबले हेर्छौँ भन्दाखेरि उहाँहरूको समग्र घोषणापत्र हेर्दाखेरि चाहिँ अघि मैले सुरुमा भनेको थिएँ नि, आर्थिक कुटनीति लगानी जुन हाम्रो लागि अहिले आवश्यक पनि हो। तपाईँसँग योभन्दा पहिला मैले कुरा गर्दा पनि भनेर जस्तो लाग्छ, हामी लिस्ट डेभलपिङ कन्ट्रिजबाट चाहिँ ग्रेजुएट हुँदैछौँ, तर अनफर्चुनेटली 3-4 वर्ष यताको डेटा हेर्ने हो भने हाम्रो फरेन एसिस्टेन्स पनि घट्यो, फरेन इन्भेस्टमेन्ट पनि घट्न थाल्यो। हामी एकदमै अप्ठ्यारो अवस्थामा छौँ। यो दुइटैलाई बढाउनु पर्ने छ। त्यो कुरामै उहाँहरूले फोकस गर्नुभएको कि जस्तो लाग्छ। अघि मैले भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यो अर्थतन्त्र कूटनीति बुझ्ने राम्रै मान्छेहरूको अहिले जमघट भएको छ चुनावपछि पनि।
त्यो लेयरमा त होला, तर अघि सुरुमा पनि तपाईँले भन्नुभयो व्यक्तिगत रूपमा चाहिँ त व्यक्तिको आफ्नो व्यक्तित्व पनि बन्द हुन्छ नि त, त्यसले पनि कहिलेकाहीँ फरेन पोलिसीमा ठुलो चिज, जस्तो विशेष गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली उहाँ हुँदै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो जुन उपस्थिति हुन्थ्यो, चाहे मोदीसँगै हो, भारतका प्रधानमन्त्री मोदीसँग होला, चिनका राष्ट्रपति सी जिनपिङ, अझ हामी त्योभन्दा माथि उठेर चाहिँ अस्ति भर्खरै के अरे हामी रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि हाम्रो त्यो एउटा मञ्चमा उपस्थितिले कहिलेकाहीँ त्यो देखिन्थ्यो।
हो, राइट, रसियन राष्ट्रपति छन्।
अब चाहिँ हाम्रो त्यस्ता ठाउँहरूमा हाम्रो उपस्थिति, हाम्रो प्रधानमन्त्रीको उपस्थिति कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
अब तपाईँले अघि भन्नुभएको जस्तो अघि त्यो एकदमै गर्नुपर्ने कुरा, जसरी चाहिँ नि पूर्व प्रधानमन्त्री भिक्ट्री डे परेडमा सहभागी हुनुभयो, त्यो तपाईँको एससिओ सम्मेलनमा सहभागी हुने त सामान्य हो, तर जसरी भिक्ट्री डेमा उ गरेर उहाँले एक किसिमको चाहिँ नि मिसएडभेन्चर अथवा तपाईँको ग्याम्बलिङ गर्न खोजेको अलिकति त्यो देखियो। त्यसले गर्दाखेरि हामीहरू लामो समयदेखिको व्यापार साझेदार जापानले चाहिँ अलिअलि चित्त दुखाएको पनि देखियो। तर त्यति हुँदाहुँदै पनि जापानले एउटा राम्रो के देखायो भन्दाखेरि त्यो एउटा व्यक्ति अथवा सरकारले त्यो गर्यो, तर त्यसपछिका उसले कुनै पनि सहयोग रोकेन। र तपाईँले हेर्नुभयो भने जापान पनि अहिले नेपालको मामिलामा एकदम मुखरित भएर आइरहेको छ र उसले अस्तिको स्टेटमेन्टमा भनेको छ, उसले आफ्नो दुई खम्बे नीति हुन्छ नेपालको भनेको छ, नेपालको डेमोक्रेसी स्ट्रेन्थेन गर्ने र डेभलपमेन्ट भन्ने सहयोग दिइराखेकै छ। अर्को पक्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको बिचको समन्वय सहकार्य कसरी अगाडि बढ्छ, अब आउने प्रधानमन्त्रीले उहाँका पार्टीभित्र रहेका जेन्युन मान्छेहरूको भनाइलाई कति सुन्नुहुन्छ, त्यो विज्ञतालाई कति लिनुहुन्छ, कि उहाँले आफ्नो ढङ्गले मनोमानी ढङ्गले काम गर्नुभयो, अनि त्यो सरकार र उहाँको बिचमा चाहिँ एक किसिमको कोअर्डिनेसन भएन भने त्यसले परराष्ट्र नीतिलाई असर पनि गर्न सक्छ जस्तो लाग्छ मलाई।
सायद त उहाँले त्यो नगर्नु होला, किनभने हामी कहाँ चाहिँ प्रधानमन्त्रीले सबै चिज मै जान्ने छु, मलाई नै सबै कुरो थाहा छ भन्ने कुरोले पनि धेरै बिग्रिएको छ।
अब उहाँको अब मैले प्रधानमन्त्रीलाई अहिले के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने खालको चाहिँ अब प्रधानमन्त्री भइसकेपछि उहाँले म्याचुरिटी देखाउनु होला, तर काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि विशेष गरी भारत, चीन, अमेरिका लगायतका कन्ट्रीहरूको बारेमा उहाँले के जुन किसिमको डिल गर्नुभयो त्यही मिस्टेक दोहोऱ्याउनु भयो भने त समस्या पर्न सक्छ।
हामीले एमसिसीको कुरालाई पनि हामीले छुट्यायौँ भने फेरि यो हाम्रो बहस पुरा नहोला। हामी यो स्ट्राटेजिक अलायन्समेन्ट भनौँ, विशेष गरी एमसिसीको उसमा पनि छौँ, हामीले ग्रान्ट लिइसकेका छौँ होइन, धमाधम काम पनि भइरहेछ। यो एमसिसी एसपिपी के हुन्, यिनीहरूलाई अहिले हाम्रो बजारमा चलिरहेका हल्लाहरूलाई चाहिँ तपाईँ कसरी चाहिँ ती हल्लाहरूलाई चाहिँ बुझिरहनु भएको छ या वास्तविकता के हो?
अब एमसिसीको सवालमा चाहिँ हामीले धेरै ब्रोडर डिबेट गर्नुपर्ने जस्तो लाग्दैन। 2018देखि 2020-22सम्म डिबेट भयो, ती डिबेटहरू मध्ये केही जेन्युन थिए, केही अलिकति एक्जाजरेसन गरेका थिए। ती जेन्युन डिबेटहरूलाई सम्बोधन गर्न हामीले व्याख्यात्मक टिप्पणी गरेर एमसिसी पास गरेका छौँ र त्यो अब नेपालभित्रको आन्तरिक राजनीति, उता ट्रम्प प्रशासन आइसकेपछिको लामो समयको डिसिजन नहुँदा त्यसले चाहिँ समयमा चाहिँ काम सकेला जस्तो छैन। एमसिसीको बारेमा चाहिँ नि त्यति धेरै अब विवाद होला जस्तो छैन। अघि मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि एमसिसीको पक्षधरैहरूको हालिमुहाली भइराखेको छ। अघि तपाईँले भनेको कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ छ है। म चुनावको टाइममा यसपाला म तपाईँलाई मैले सेयर गरेँ गरिनँ, म एकदमै पृथक हुँदैछ भनेर मैले चाहिँ अलि चाँडै जाने बनाएको थिएँ, तर यसो गर्दा गर्दा फोनमा कुरा भएको थियो।
तपाईँको र मेरो फोनमा कुरा भएको थियो त्यसो तपाईँ ट्राभल गर्दै गर्दाखेरि म तपाईँ हो।
म चाहिँ तपाईँ ट्राभल मौन अवधिको टाइममा चाहिँ मैले यता तपाईँको हेटौँडादेखि झापा दमकसम्म गएँ। मैले धेरै नै मान्छेहरूसँग कुरा गरेँ। त्यहाँ मान्छेहरूले के भने अब बुझाइ कति छ भन्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यो एसपिपी चाहिँ सबैको मुखमा झुन्डिराखेको छ कि, बुझ्नु भएन। बालेनले एसपिपी त पास गर्दैन होला नि भन्ने, बालेनले एसपिपी के गर्ला भन्ने खालको चाहिँ हाइवेहरूमा पनि मैले खुब सुनेँ।
ए
अनि पछिल्लोचोटि तपाईँको चिया पसलहरू, पब्लिक ट्रान्सपोर्ट यताउति हेर्नुभयो भने बालेनले एकदमै राम्रो काम गर्छ, एसपिपीमा केही गर्ने हो कि भने एसपिपी चाहिँ यति नराम्रो चिज हो, एसपिपीमा त केही गर्दैन होला भन्ने खालको चाहिँ नि एकदमै तपाईँको चाहिँ नि त्यो त म देख्छु एसपिपीको बारेमा एकदम कति कस्तो अवेरनेस छ, त्यसलाई अवेरनेस भनौँ न पोजिटिभ। अनि यति धेरै अवेरनेस छ। अनि एउटा राम्रो पक्ष के छ भने आन्तरिक मामिला सँगसँगै विदेश मामिलाका बारेमा पनि अब चाहिँ हाम्रो पिपुलहरूले चाहिँ केही अब यो परराष्ट्र मामिला चाहिँ केही एलिट वर्ग अथवा जाने बुझेका मात्र भएनन् कि इन्फर्मेसन टेक्नोलोजीको कारणले परराष्ट्रका नीतिहरूमा पनि सरकारले कति कस्तो डिसिजन लिएर भनेर एकदमै निगरानी गर्न सक्ने हाम्रो जनमत बनेछ कि हाम्रो समाज बनेछ, त्यसलाई पोजिटिभली लिनुपर्छ।
हामी चाहिने भन्दा अलिक बढी पनि निगरानीमा छौँ कि।
होइन, चाहिने भन्दा पनि यस्तो छ, एउटा त्यो ठ्याक्कै के हो भन्ने विषयमा पर्याप्त जानकारी छैन। अब यो विषयमा अब सरकारले नै गर्नु पर्यो क्या, तर उहाँहरूको चासो छ, अब पिपुलको चासो छ, पिपुलले एकदम क्लोजली हेरेका छन्। भोलि बालेनले भारतसँगका विवादित विषयमा के गर्छन्, एसपिपीमा के गर्छन्, बिआरआईमा के गर्छन्, एकदमै नेक्स्ट लेभलको अवेरनेस छ योभन्दा अगाडिको चुनावभन्दा।
तपाईँलाई लागेको चाहिँ भन्दैन नि त, यो एसपिपी आम मान्छेले जुन एउटा सर्फेसियल बुझाइ छ के हो एमसिसी, एसपिपी, बिआरआई, जसरी हाम्रो समाजले चाहिँ मिसइन्फर्मेसनको बुझाइ एउटा खालको छ, एउटा वर्गको चाहिँ भनौँ न फरक खालको बुझाइ छ होइन, यो बुझाइलाई अलिकति क्लियर गरिदिनु।
यो बुझाइलाई क्लियर गर्न चाहिँ मैले तपाईँलाई अलिकति किन सकिनँ भन्दाखेरि नेपालमा एसपिपीको कुरा आयो, एउटा ड्राफ्ट आयो, त्यो ड्राफ्ट कन्ट्रोभर्सीमा पर्यो र त्यो बेलाका सरकारहरूले एउटा चाहिँ ठुलो ब्लन्डर के गर्यो भन्दाखेरि एक्ज्याक्टली यो के हो भनेर उनीहरूले जानकारी गराएनन्, अमेरिकी सरकारले पनि जानकारी गराएन, नेपाल सरकारले पनि जानकारी गराएको छैन।
ए
र म जस्तो लेखपढ गर्ने मान्छेलाई पनि यो के हो भन्दाखेरि चाहिँ परराष्ट्रका मन्त्रालयका अफिसरहरूसँग कुरा गर्दा एउटा कुरा आउने, आर्मीकै दुईजनासँग कुरा गर्दा दुई थरी आउने, अनि कूटनीतिक सर्कलहरूमा पनि कुरा गर्दा ऊहरूको आउने, अनि जुन किसिमको त्यो डकुमेन्टहरू जुन किसिमको बहस भए त्यो बहसले गर्दाखेरि चाहिँ नि मलाई लाग्छ म मात्रै होइन, कमन अर्डिनरी पिपुल सबै र एउटा ठुलो तपाईँको यो समुदाय नै कन्फ्युजनमा छ जस्तो लाग्छ मलाई चाहिँ। सरी टु से भनेको एकदमै हाम्रा ठुला ठुला विद्वानहरू नै यो विषयमा कि कन्फ्युजनमा हुनु, एकदमै कन्फ्युजनमा हुनु जस्तो लाग्छ। मैले क्लियरिटी देखेको छैन, क्लियरिटी नदेखेपछि त्यो विषयमा के भन्नु।
ल, अब त्यसो भने चिनको बिआरआईको चाहिँ के हो त? यसलाई चाहिँ बिआरआई चाहिँ यो हाम्रो लागि इन्भेस्टमेन्टको अवसर हो कि यो स्ट्राटेजिक रिस्क हो कि के हो त?
अब चिनको बिहान अब चिनको बिआरआईको सवालमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि सन् 2013मा सी जिनपिङले त्यसलाई अगाडि बढाउनु भयो। त्यसपछि हामी बिआरआईको पार्ट हुने भन्ने चाहिँ सन् 2014मा सुशील कोइरालाको सरकार हुँदा सैद्धान्तिक सहमति भयो। 17मा त तपाईँको चाहिँ नि एमओयु नै भयो र पछि केपी ओलीको पालामा चाहिँ फ्रेमवर्क एग्रिमेन्ट भएको छ। अब बिआरआईको जुन इभोल्युसन भएको छ त्यो बिआरआईको इभोल्युसनलाई हेर्नुपर्ने हुन्छ। 2013मा बिआरआईको जुन नेचर थियो आज त्यो बिआरआईको नेचर छैन।
के
अब दुई तिनवटा कारणले गर्दाखेरि हामी अलिकति समस्यामा के पऱ्यौँ भन्दाखेरि चाहिँ हामीलाई ठुला मुलुकहरूले अलिकति समस्यामा कसरी पार्छन् भन्दा इनिसियली हामीले बिआरआई भनेको चाहिँ एउटा पूर्वाधार निर्माणको परियोजनाको रूपमा बुझेको, त्यसमा स्ट्राटेजिक इन्ट्रेस्ट छैन, मिलिटरी इन्ट्रेस्ट छैन र यो चाहिँ एउटा इन्फ्रास्ट्रक्चर इनिसिएटिभ्स हो भनेर डेभलपमेन्टको कुरा आउँदाखेरि हामी एकदमै आकर्षित पनि भयौँ, किनकि हामीलाई त डेभलपमेन्ट चाहिएको, डेभलपमेन्ट गर्न पैसा चाहिएको।
डेभलपमेन्टको कुराहरूमा त
अनि अब छिमेकमा यस्तो कन्ट्री छ कि जसले बिआरआई मार्फत चाहिँ ठुल्ठुला रेलवे पनि बनाइदिन्छु, हाइवे बनाउँछु, हाइड्रो पावर प्रोजेक्टहरू बनाइदिन्छु, त्यसको लागि पैसा दिन्छु भनेको गर्दाखेरि हाम्रो शासकहरू हामी त्योप्रति इन्क्लाइन हुनु कुनैमा यो स्वाभाविक थियो, किनकि हामीलाई जे चाहिएको थियो उसले त्यो भनेको थियो। पछि गएर चाइनिजले के भन्न थाले भन्दाखेरि चाहिँ बिआरआई चाहिँ एउटा फ्रेमवर्क हो, अब अरू सबै कुराहरू जस्तै उनीहरूले लिएर आएका अरू इनिसिएटिभ्सहरू, global civilizational initiatives, global development initiatives, ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स नेपालमा बढी ऊ भएको, अनि ग्लोबल गभर्नेन्स इनिसिएटिभ्स। पछि उनीहरूले चाहिँ अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी भने जस्तै बिआरआई चाहिँ एउटा ब्रोडर फ्रेमवर्क हो, हामी नेपालमा जे गर्छौँ त्यो सबै बिआरआई अन्तर्गत गर्छौँ भनेर उहाँहरूले त्यो गरिदिइसकेपछि अब हामीलाई त गाह्रो भयो डिल गर्नको लागि। अब तपाईँले हिजो हामीले बिआरआई एक ढङ्गले सोचेको, चाइनिजले बिआरआईलाई अर्को ढङ्गले लग्यो, अर्को ढङ्गले लगेपछि त अब हामीलाई त सोच्नु पऱ्यो। अब सबै अब नेपाललाई दिने सबै कुराहरू चाहिँ बिआरआईको बक्सभित्र अथवा त्यो फ्रेमवर्कभित्र भनिसकेपछि त ओहो अब सबै कुरो बिआरआई भने चाहिँ नेपालमा अहिले डिसिजन भएको छैन नि त। जस्तै ग्लोबल सेक्युरिटी इनिसिएटिभ्स, त्यो तत्कालीन राष्ट्रपति तपाईँको विद्यादेवी भण्डारी एउटा प्रोग्राममा सहभागी भएकोमा परराष्ट्र मन्त्रालयले सहभागी नहुनुभन्दा गरेको भन्दा अनि हाम्रा राजनीतिक दलहरूले पनि पोजिसन बनाएको छैन, परराष्ट्रले पनि बनाएको छैन, केही पनि छैन। त्यो कारणले गर्दा हामीलाई त्यो गाह्रो पाऱ्यो नि त, हामीलाई गाह्रो भयो। हामीले एक ढङ्गले बुझेको बिआरआई अर्को ढङ्गमा गयो,
बिआरआईले जसरी फेरि हामी कहाँ यो डेट ट्र्याप हो भन्ने हिसाबले पनि एउटा खालको हल्ला गरिन्छ। अनि जसो पोखराको एयरपोर्ट देखाएर चाहिँ यो भनौँ न हामी यस्ता खालका लोनहरूले चाहिँ हामी डुब्छौँ भन्ने खालका चिजहरू भनिन्छ। बिआरआई साँच्चै नै त्यो डेट ट्र्याप हो र?
यस्तो भयो। अनि बिआरआईको अर्को तपाईँले भनेको प्रश्नमा बिआरआईको अर्को इभोल्युसन के भयो भन्दाखेरि समग्र पहिला सुरुमा बिआरआई प्रोजेक्ट लिएर आयो, चाइनिजहरूसँग एकदमै पैसा थियो, एकदमै पैसा भइसकेपछि कहाँ लगानी गरौँ कहाँ लगानी गरौँ भन्दा जुन जुन मुलुकले पैसा माग्छन् प्रोजेक्ट गर्छन् उनीहरूले भटाभट फन्डिङ गरिदियो।
तर प्रोजेक्ट छान्ने कुरा त हामीले कहाँ बनाउने, एयरपोर्ट कहाँ बनाउने भनेर त हामीले छाने होला नि त।
प्रोजेक्ट छान्ने कुरा हामीले गर्नुपर्ने, अनि चाइनिजहरूले पनि त्यो फिजिबिलिटी हेरेनन्, संसारमा जुन मुलुकले माग्यो पैसा उनीहरूलाई दिएको थियो, लगे बनाए, त्यही घानमा पोखरा इन्टरनेसनल एयरपोर्ट पनि पर्यो।
ए हो
अब पछि इभोल्युसन हुँदै आउँदाखेरि चाहिँ चाइनिज इकोनोमी पनि अलिकति स्लो डाउन भएर अनि चाइनाले पनि पार्ट सिक्यो।
हो
अब हामीले भटाभट पैसा दिने, त्यो कन्ट्रीहरूले फिजिबल प्रोजेक्ट नमाग्ने, त्यो गर्दाखेरि त त्यो स्वतः डेट ट्र्यापमा परिने भयो।
हो
त्यसपछि हाम्रो चाहिँ एकदमै बढी आलोचना हुने भयो भन्दा एउटा त्यो चाइनाले त्योबाट पार्ट सिक्यो। अर्को चाहिँ के त चाइनाको इकोनोमी नै भएको कारणले गर्दा र साना मुलुकहरूलाई त तपाईँले जे गरे पनि तिर्न सक्ने कुरो भएन। विशेष गरी अब श्रीलङ्काकोमा ऊ भइसकेपछि त आफैले लिनु पऱ्यो लिजमा, 90-90 इयर्स लिजमा लिनुपर्ने भयो। त्यो भएपछि उसले पहिलाको जस्तो आँखा चिम्लेर पैसा दिन छोडेको छ। र पहिला ठुला ठुला प्रोजेक्टमा दिनेमा उसले पछि के भन्न थाल्यो भन्दाखेरि चाहिँ नेपालमा पनि के भयो भने उनले के भनिराखेको छ भन्दा अब ठुलो ठुलो प्रोजेक्ट नलिएर अब साना साना प्रतिफल दिने खालको जुन प्रोजेक्टमा लगानी गरेर तिमीहरूले पैसा तिर्नु गर्ने खालको प्रतिफल लिएर आऊ भन्न थाल्यो।
ए
अब त्यहाँनिर हाम्रोमा अर्को एउटा प्रब्लम के भयो भन्दाखेरि पछिल्लोचोटि बिआरआईको छानिएको 10वटा प्रोजेक्ट भनौँ। अब चिनले त्यसो भन्दा भन्दै हाम्रा नेताहरूलाई चाहिँ अब आफ्नो इलेक्ट्रल बेनिफिटको लागि अनि अब आफ्नो निर्वाचन क्षेत्रको परियोजना त्यो अब जस्तै के अरे डडेलधुरामा तपाईँको रङ्गशाला बनाउनेको स्टेडियम बनाउने कुरा होइन भनेको यस्ता प्रोजेक्टहरू छन् कि त्यो प्रोजेक्टहरू कहिले पनि त्यो प्रोजेक्टले रिटर्न दिने र ब्याज कमाएर ब्याज तिर्न सक्ने गरेको छैन भन्दाखेरि एउटा त अनि यो गर्दाखेरि चाहिँ नि त्यो हामी रिसिपेन्ट कन्ट्रीहरूको पनि फल्ट देख्यो क्या पोलिटिकल लिनेले हो
ए आफ्नो एरियामा पार्नु पर्यो भन्ने चिजले। हामी लिनेले, हामीले प्रोजेक्ट छान्ने चिजले गलत गर्दै गर्दा हामीले चाहिँ बिआरआई नराम्रो, एमसिसी नराम्रो भन्ने चिजबाट चाहिँ हामी कहाँ जुन नेगेटिभिटीको मार्केटिङ जुन हुन्छ नि त्यसले हो
नेगेटिभिटी मार्केटिङ भयो भने अघि तपाईँले भने जस्तो डेट ट्र्यापको सन्दर्भमा के भने हामीले पारदर्शिता अपनाएनौँ। अब चाइनालाई हामीले पारदर्शिता भनेर हामीले सिकाउने कुरा भएन।
हो हो
जस्तै अब कति इन्ट्रेस्ट रेट हो भन्ने कुरा वर्ल्ड ब्याङ्क, आइएमएफ अरू एडिबीले चाहिँ प्रष्ट भनिदिन्छ। अब आजका मितिसम्म के छ भन्दा गेस मात्रै छ, विभिन्न रिसर्चहरू आएको छ, अब कति हो कति हो यो कुराहरू नेपाल सरकार र चाइनिज सरकारले चाइनिज इन्ट्रेस्ट रेट यति हो, वर्ल्ड ब्याङ्कबाट लिँदा यति हो, एडिबीबाट लिँदा यति हो, एडिबी लिनु र के अरे एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कबाट लिनु एउटा हो अथवा एक्जिम ब्याङ्कबाट लिनु एउटै हो या बढी हो भन्ने यो पारदर्शिता गरिदिएको भएदेखि यो सबै डिबेट हुँदैन थियो। किनकि हामी त कम्पिटेटिभ रूपमा हो, जसले कम लोनमा भने हाम्रो इन्डिभिजुअल लाइफ अथवा जहाँ पनि के हो भने जसले कम इन्ट्रेस्ट रेटमा दिन्छ त्यही लिने त हो नि। कोही कन्ट्री रिसाउने भने जस्तै हामीलाई कुनै कन्ट्रीले 0.5%मा दियो, चाइनाले 1-2 लियो भने त हामी चाइनाको लिँदैनौँ, चाइनालाई भन्छौँ नि, कहाँ लिन सक्छौँ हामी?
हो। हामी ग्रान्ट दिँदा त यति ठुलो हल्ला गर्छौँ कि होइन, एमसिसी त ग्रान्ट हो नि त।
हेर्छौँ होइन। अनि
अब त ग्रान्ट पाउँदाखेरि पनि यहाँ यति ठुलो चाहिँ लफडा भयो होइन।
छ। अब यहाँनिर तपाईँको बिआरआईमा पनि अर्को के छ भन्दाखेरि जस्तै पोखरा इन्टरनेसनल एयरपोर्टको पनि 75%को एउटा छ, 25 फेरि तपाईँको कन्सेसन भनेको छ, त्यसको ब्याज कति लिएको हो आजका मितिसम्म पनि तपाईँले हेर्नुभयो भने नेपाल सरकारले कति तिरिराखेको छ, कति तिरेको छ भन्ने खालको आफ्नो ढङ्गका रिसर्च रिपोर्टहरू यता आएको छ। तर नेपाल गभर्मेन्टको वेबसाइटमा अथवा पारदर्शी किसिमको नेपाली जनताले पोखरा इन्टरनेसनल एयरपोर्टको के हो भनिदिनु भएन।
त्यसो भने कमलजी, हामीले चाहे एमसिसी चाहे बिआरआई जुनसुकै चिजहरू लिँदै गर्दा पारदर्शी ढङ्गले जनतालाई बुझाउन सक्यो भने यो लिने तरिका या भनौँ न कुन तरिकाबाट लिने भन्ने कुरा क्लियर भयो भने चाहिँ हामीले लिने चाहे ग्रान्ट होस् चाहे लोन होस्, त्यो लिँदाखेरि त हाम्रो देशको लागि, किनभने जहाँ डेभलपमेन्टकै कुरा छ नि, लिएका चिजहरू कहाँ गएछन् भन्दाखेरि एमसिसी प्रसारण लाइन होला, रोडको होला होइन, बिआरआईका आएका अरू खालका इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा होला भने चाहिँ के फरक पर्दो रहेछ त यस्ता चाहिँ?
हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै चाइना आउनु, यस मैले त्यही भनेको, जस्तै म तपाईँको कस्तो दुई तिनवटा कुरा गर्छु। अब हामी त डेमोक्रेटिक मुलुक, हामीले डेमोक्रेसी प्र्याक्टिस गरेको, हामी पोलिटिकल इन्स्टेबिलिटी छ, ऊ छ, डेमोक्रेसीले डेलिभर गर्यो गरेन, अरू कन्ट्रीहरूमा अटोक्रेसीले डेलिभर गर्यो भन्ने खालको हामी भएन।
हो
अब डेमोक्रेसी भइसकेपछि त हाम्रो जनताले त, हामीले त डेमोक्रेसी भनेपछि त फन्डामेन्टल त पारदर्शिता हो नि त। पारदर्शिताको कुरामा त हाम्रो जनतालाई त हामीले भन्नै पऱ्यो नि त। अब जस्तै अरू कुनै कन्ट्री पारदर्शी छैनन् भन्यो भने चाहिँ तिमीहरू पनि पारदर्शिता हुनु हुँदैन भन्ने कुरा त मिल्दैन। जस्तै मैले पटक पटक भनिराखेको छु कि पोखरा इन्टरनेसनल एयरपोर्टको बारेमा करप्सनको विषय आयो।
हो
अब हाम्रो त हेर्नुहोस् पोलिटिकल प्रोटेक्सन भयो जे जसो भने पनि हाम्रो करप्सनमा त इन्भेस्टिगेसन हुन्छ, हामी कहाँ त्यति पावरफुल अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। अब अरू कुनै कन्ट्रीका मान्छेहरू जोडियो भने पनि त्यसलाई त सपोर्ट गर्नु पऱ्यो। करप्सन भएको हो कि भने इन्भेस्टिगेसनमा करप्सन भयो भनेर फलानु कन्ट्रीले मलाई दोष लाउनु भयो भनेर त भाग्नु मिल्दैन।
हो ए
करप्सन भयो भन्ने कुरा आइसकेपछि त करप्सन भएपछि हाम्रो निकायसँग त तपाईँको कोअपरेट गर्नु पऱ्यो।
त्यो प्रोजेक्ट अन्तर्गत त्यहाँभित्र काम हुँदै गर्दा करप्सन भयो भने त त्यो त हाम्रो डोमेस्टिक चिजमा भएको छ नि त,
त्यसलाई भयो भने त अब अरू डोमेस्टिक चिजमा भएको छ, हामीले त त्यसमा इन्भेस्टिगेसन गर्छौँ।
गर्नु त पाएँ नि, मिलेन।
अरू कन्ट्री त रिसाउनु मिलेन नि त, पोखरा इन्टरनेसनल एयरपोर्टमा भ्रष्टाचार भएको छ भन्ने भन्यो, अनि सम्बन्धित कन्ट्रीलाई पनि फाइदा हुने भयो नि त।
ए हो,
करप्सन त सबैको प्रायोरिटीको कुरा हो। जस्तै अब उदाहरणको लागि चिनको कुरा गर्नु, चिनले करप्सन एन्ड सी जिनपिङ आइसकेपछि करप्सनमा त्यति धेरै काम गरेको छ।
सबभन्दा बढी कारबाही त
यदि चाइनिज कुनै कम्पनीले यहाँ करप्सन गरेको भन्ने आयो भने त चाइनाले त्यसको इन्भेस्टिगेसनमा सपोर्ट गर्दा अल्टिमेटली चाइनालाई फाइदा हुन्छ नि त।
राइट। भनेको यस्ता कुरा चाहिँ पारदर्शी हुनु पर्यो,
पारदर्शी नभए त आशंका, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको कुरा भयो नि त।
भन्ने भयो।
जस्तै मैले अब भन्दाखेरि चाहिँ अब एमसिसीको बारेमा त सबै डकुमेन्ट वेबसाइटमा फेला पऱ्यो नि त। अनि भनेको 700 पेज 800 पेज डकुमेन्टहरू हाम्रा विद्वान मित्रहरूले पढ्न पाउनुभयो नि त।
पढ्न पाउनुभयो। फेरि त्यो त फेरि हामीले हाम्रो संसदीय प्रक्रियाबाटै त्यसलाई पारित गरेको हुनाले त्यो जवाबदेहिता र त्यो ओनरसिप पनि राज्यले
संसदीय प्रक्रियाबाट पारित गऱ्यौँ, अनि सबै तपाईँको चाहिँ नि पारदर्शी छ नि। अब डेमोक्रेसीमा गइसकेपछि पारदर्शिता त हुनै पऱ्यो।
हो।
हेर्नुहोस्, अब पारदर्शिता माग्दाखेरि त्यसलाई पोलिटिकली लिनु भएन।
कमलजी, अब हामी यो बिआरआई एमसिसी पछि अलिकति अब अहिलेको करेन्ट चिजमा अवस्थामा जाउँ। अहिले जुन इरान संसारभरिको लागि सबैको आँखा अहिले त्यहाँ परिरहेछ, विशेष गरी गल्फ क्षेत्रमा इजरायल, इरान, तीसँगै जोडिएको अमेरिका, यो जुन वार अहिले चलिरहेछ गल्फमा, त्यो तपाईँ हाम्रो भान्सामा पनि त्यसको प्रभाव आइसकेको छ। अहिलेको यो वारलाई तपाईँले कसरी हेरिरहनु भएको छ? यो अवस्था कसरी सिर्जना भयो या यसले कहाँसम्म हामीलाई लिएर जान्छ?
सुरुवातीको माझमा के थियो भन्दाखेरि मैले इन्टरनेसनल मिडिया अथवा ट्रम्पको सबै फलो गर्दाखेरि इजरायल र अमेरिकाको प्लान के थियो भन्दाखेरि चाहिँ यो धेरै समय जाँदैन, एक हप्ता मात्रै जान्छ। विशेष गरी जसरी उनीहरूले इरानको सुप्रिम लिडरदेखि लिएर 41 जना चेन अफ कमान्डमा भएको बेला एकै राति मारिदिए, त्यहाँ आक्रमण गरेर मारिदिएपछि उनीहरूको एक्सपेक्टेसन के थियो भन्दा त्यसपछि त्यो रिजिम डिसमेन्टल हुन्छ, किनभने 41 जना मारिएपछि हाइरार्की सबै जान्छ, हाइरार्की गइसकेपछि कोही मान्छे आउँछ, त्यो मान्छेसँग नेगोसिएसन गर्ने र अनि त्यहाँ इरानमा त तपाईँको लामो समयदेखि आन्दोलन पनि भइराखेको छ, सडकमा पनि रिजिम चेन्जको हुन्छ र यो एक हप्ताभित्र म्यानेज गरिन्छ भन्ने थियो। यो इजरायल र अमेरिकाको क्यालकुलेसन फेल खाएको हो, त्योभन्दा बाहिर गयो। त्यहाँ कस्तो देखियो त भन्दाखेरि उनीहरूले पहिले तयारी गरेको रहेछन्, सबै माथिका मान्छे मारिदिँदा पनि त्यो चेन अफ कमान्डलाई यसरी डिसेन्ट्रलाइज गरेका रहेछन् कि Layer to layer तपाईँको 41 जना मारिदिँदा पनि 42औँजनाले पनि कन्ट्रीलाई इन्ट्याक्ट राख्ने खालको जस्तो तयारी गरेको रहेछ।
Layer to layer. हो हो
त्यो गरेको कारणले गर्दा यो लामो समय जाने भयो। अर्को मैले पनि के सोचेको थिएँ भन्दाखेरि त्यत्रो सैन्य शक्ति भएको इजरायल, अब युएस त्यत्रो शक्ति भएको, उनीहरू दुइटाले जोइन्ट अट्याक गर्दाखेरि त तपाईँको कम्तीमा एक हप्तामा इरान चाहिँ कमजोर होला भन्ने सोचेको थियो, इरान कमजोर भएन। त्यसकारण यो युद्ध लम्बिने भयो। अब आज ट्रम्पलाई पनि थाहा छैन कति जान्छ भन्ने कुरो, इजरायललाई
अब यो क्षेत्रीय युद्धको रूपमा अहिले देखिरहेको छ होइन त?
हो।
यसको प्रभाव मैले अघि तपाईँलाई भने यसको प्रभाव हाम्रो भान्सामा आइपुगेको छ।
अब हाम्रो प्रभाव त हेर्नु त
यसले हाम्रो जस्तो मुलुकले कस्तो डिप्लोमेटिक पोजिसन लिनुपर्छ यस्तो बेलामा? किनभने सबभन्दा बढी यसको चाहिँ प्रभाव अझ अर्को तरिकाबाट हेऱ्यौँ भने करिब करिब 20-30 लाख हाम्रो चाहिँ नेपालीहरू त्यो क्षेत्रमा, खाडी क्षेत्रमा अहिले काम गरिरहेछन् होइन। भनेपछि सबभन्दा ठुलो असर त फेरि हाम्रो जस्तो मुलुकलाई पर्छ, जहाँ रेमिटेन्समा डिपेन्डेन्ट भएको हाम्रो इकोनोमीलाई।
अब हामीले भन्ने भनेको चाहिँ एउटै के हो भन्दाखेरि यो युद्धलाई तत्काल रोक्नु पर्यो र वार्ता मार्फत समस्या समाधान गर्नु पर्यो भन्ने। तर इजरायल र अमेरिकाको टर्म्समा उनीहरू त्यसको लागि तत्काल तयार छैन।
र
अब यो लम्बिँदै जाँदाखेरि जसरी तपाईँले रसिया र युक्रेन वारको हेर्नुहोस् क्या, त्यो कन्डिसनहरू बढ्दै जान्छ। आज तपाईँको इरानले मिडल इस्ट कन्ट्रीहरू जहाँ युएस बेसहरू छ उनीहरूसँग कन्डिसन राखेको छ,
तिनवटा कन्डिसन के राखेको छ होइन,
कन्डिसनहरू यो गऱ्यो भने मात्रै गर्छु, यो एयरबेसै हटाउनु पर्ने भन्ने लाग्यो, युद्ध नहुने खालको भनेपछि अब त्यसमा नेगोसिएसन तपाईँले रसिया युक्रेन वार, अब वार लम्बिने भनेको मतलब चाहिँ यो जति पनि लम्बिने हुन्छ, कन्डिसन एकअर्काको पुरा हुँदैन।
पुनः फेरि अर्कोचोटि युद्ध नहुने खालको चाहिँ एउटा खालको
युएस र इजरायलले लगभग लगभग इरानमा रिजिम चेन्जदेखि लिएर जुन एन्टी इजरायल र एन्टी युएस छ त्यो सबै रिजिमलाई खत्तम पार्न खोजिराखेको छ। त्यसकारण यो तपाईँले भनेको जस्तो कस्तो अनिश्चय र चिन्ताको विषय भयो भने युद्ध
नेगोसिएसनको सुरुवात पनि कतिबाट भयो जस्तो लाग्दैन, किनभने कतारले अहिले चाहिँ नेगोसिएसन हुन सक्ने
अलिकति यमनले अलिकति तपाईँको सुरु गरेको थियो मध्यस्थकर्ताको कुरा, तर त्यो त्यति अगाडि बढेन।
त्यो सम्भावना कति होला जब यमनले गर्न सक्ने चिजमा, विशेष गरी गल्फ एरियामा चाहिँ गर्न सक्ने देखिने भनेको एउटा कतार होला, साउदी अरबले गर्न सक्ने चिज होला, तर त्यहाँ कहीँ पनि अहिले त्यो नेगोसिएसनको
छैन। अब फेरि अर्को एउटा तपाईँले के हेर्नुपर्छ भन्दाखेरि अब यो सुपर पावर अमेरिका नै इन्भल्भ भयो, अरू कन्ट्रीहरूको चाहिँ तपाईँको कम्प्रोमाइज अथवा उसमा उसले भूमिका खेल्छ। र अहिले जुन किसिमको ट्रम्प प्रशासन आएको छ त्यो चाहिँ तपाईँको कुनै कन्ट्रीसँग कम्प्रोमाइज गर्ने अथवा मिडल वे गर्ने त्यो मुडमा उनीहरू देखिँदैन, उनीहरूको चाहिँ सिधा भिक्ट्री छ। त्यो भएर पनि उनीहरूले के भन्छ इरानमा म्यासिभ अट्याक गरिरहेको छ 2 दिन यता, अट्याक मार्फतै त्यसलाई खत्तम पार्नुपर्छ भन्ने। तर मैले अघि भने नि दुईवटा लाग्दाखेरि इरान त्यति पावरफुल होला त भन्ने लागेको थियो। तपाईँले अघि हाम्रो कार्यक्रम सुरु हुनुभन्दा पहिला जुनमा जुन अमेरिकाले अट्याक गरेको कुरा पनि गर्नुभएको थियो, त्यो बेलामा तपाईँको जुन किसिमको न्युक्लियर इन्रिचमेन्ट भयो, यस्तै खालको ठुलो ठुलो ब्यालिस्टिक मिसाइलहरू बनाइराखेको छ भनेर त्यो सर्टेन ठाउँमा चाहिँ नि त्यो प्रिसाइज अट्याक गरेर युएस फर्केको थियो।
ओ यही प्रश्न म तपाईँलाई गर्नै खोज्दै थिएँ कि अघिल्लोचोटि जुन जुन 2025मा 12 डेज वार भनिएको थियो, त्यो वार र अहिलेको वारमा चाहिँ के फरक हो?
त्यो बेला चाहिँ एक किसिमको वारमा किन गएन भन्दाखेरि चाहिँ तपाईँको युएसको एउटै अब्जेक्टिभ्स भनेको चाहिँ नि जुन जुन ठाउँमा चाहिँ नि इरानले ठुला ठुला ब्यालिस्टिक मिसाइल्सहरू जुन अमेरिकासम्म पनि पुग्न सक्ने 1500, 2000, 2500सम्मको किलोमिटरसम्म जाने खालको चाहिँ नि बनाइराखेको थियो र त्यो आणविक भट्टीहरूमा चाहिँ उसले प्रिसाइज अट्याक गरेर त्यहाँ ध्वस्त बनाए भन्ने भएर वार नबनाइकन अब उसले चाहिँ त्यसलाई अगाडि बढाउन सक्दैन भनेर अमेरिका फर्क्यो। फर्किसकेपछि उसले पनि धेरै क्षति नभएको कारणले गर्दा र अरू सिटीहरूमा आक्रमण नगरेको कारणले गर्दा एउटा दुईवटा एयर स्ट्राइक हान्यो 1 या 2 दिन मिडल इस्टर्न कन्ट्रीहरूमा युएस बेसमा, त्यो त्यतिकै सकियो। अब यो चाहिँ के हो त भन्दाखेरि चाहिँ नि त्योभन्दा पृथक के भने यो त अब तपाईँको चाहिँ नि रिजिमलाई नै हानेको, 41जना मारिएको युद्ध नै भन्दा त्यो ड्रास्टिक फरक छ। त्यो बेलामा अमेरिकाले इरानको जुन किसिमको चाहिँ नि क्यापासिटी छ त्यो क्यापासिटीलाई मात्रै सक्न खोजेको थियो। अब यो पटक चाहिँ के भयो भन्दाखेरि चाहिँ नि त्यहाँ रिजिमै चेन्ज गराउने प्लान हो उनीहरूको, रिजिमै चेन्ज।
जस्तो यो रेजिम चेन्ज गराउन जति इजरायल जति चाहन्थ्यो त्योभन्दा भनौँ न कम अमेरिका हुन्थ्यो होला, तर अहिले चाहिँ अमेरिका जबरजस्ती यो युद्धमा तानिया छ होइन। यसको चाहिँ केही चिज अमेरिकामै पनि कति ठाउँमा विरोधहरू भइरहेछन् या यो युद्धले संसारभरि पार्ने प्रभाव त छँदैछ। तपाईँलाई अझ विशेष गरी यो फरेन पोलिसी सँगसँगै पछिल्लो समय यो तपाईँ अर्थतन्त्रका विषयमा पनि अझ बढी लेख्ने चासो राख्ने गरिरहनु भएको छ, यसले हाम्रो अर्थतन्त्रमा चाहिँ कस्तो प्रभाव पार्छ?
होइन, यो त तपाईँले अघि भन्नुभयो नि, जस्तै अब तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि युद्ध भइसकेपछि अब अलिकति तपाईँको पावरफुल मुलुकहरूसँग चाहिँ अलिकति प्रोटेक्टिभ मेजरहरू बलियो हुने, उनीहरूलाई चाहिँ कम असर गर्ने, उनीहरूको इकोनोमी पनि स्ट्रङ हुने। जस्तै रसिया युक्रेन वारले युरोपमा इनर्जीदेखि लिएर ठुलो समस्या भयो, तर उनीहरूले यस्तो तयारी गरेको थियो कि युरोपमा 1-2 महिना अलिकति इनर्जी क्राइसिस भयो, उनीहरूले मिल्यो। अब यसले गर्ने भनेको चाहिँ नेपाल जस्तो साना मुलुकहरू, जस्तै यसले अहिले धेरै असर गरेको एसिया, एसियामा पनि साउथ एसिया। आज यसको तपाईँले अघि भनेको भान्सासम्म असर कहाँ देखिएको छ? बङ्गलादेशमा देखिएको छ, भारतमा देखिएको छ, पाकिस्तानमा देखिएको छ।
भारतमै देखिसक्यो, पाकिस्तान त्योभन्दा खराब स्थिति छ, हामी कहाँ आधा सिलिन्डरको कुरा छ।
अब हामी कहाँ ग्यास आधा सिलिन्डर भनेको लगभग छैन भने हो, त्यो आधा नै पाइँदैन, सकिहाल्यो होइन।
अब पाइया पनि छैन त्यो। अब ग्यासतिर लाग्ने भन्दा पनि अब इलेक्ट्रिक स्टोभ लिएर आउने, पकाएर खाने, यो ग्यासको टेन्सन छोडिदिँदा हुन्छ। मैले देखेको चाहिँ बिल चाहिँ त्योभन्दा कम आयो, ग्यासभन्दा कमले हुने रहेछ भने चाहिँ अब म चाहिँ सधैँ इलेक्ट्रिकमै जानुपर्छ कि भन्ने लागिरहेको छ।
यो हाम्रो लागि फेरि एउटा अवसर पनि हो।
यो अवसर पनि हो, अवसर यो सिलिन्डरकोतिर पनि नलागे हुन्छ। अहिपछि पनि नर्मल टाइममा यो ग्यासको सिलिन्डर भर्ने काम यो एकदम पेनफुल हेर्नु
यो मामला फेरि अलिकति हामी प्रोग्रेसिभ पनि छौँ, किनभने इलेक्ट्रिक भेहिकलमा पनि हामीले जुन खालको एउटा छलाङ मारेका छौँ।
छ, गरेका छौँ। पहिलाको जस्तो प्यानिक हुँदैन हामी। अब हामी कहाँ तपाईँको ग्यास भएन भने पनि खानै नपाउने भन्ने हुँदैन एउटा चाहिँ। अनि त्यसपछि हाम्रो जुन बिजुली मजाले उत्पादन हुँदैछ, तर बिजुली बेच्नको लागि हाम्रो भारतसँग ट्रान्समिसन लाइन छैन। जसरी हाम्रो बिजुली आजको मितिमा तपाईँको पिक सिजनमा त तपाईँको 800-1000 मेगावाट जति बिजुली हामीले प्रोडक्सनै कम गर्नुपर्ने छ।
ए भनेपछि अहिले तत्कालै हामी कहाँ त्यति ठुलो क्रिएट हुने चिज छैन।
हामीले यतापट्टि सिफ्ट गऱ्यौँ भने आउँदैन अब, किनकि हामीलाई नाकाबन्दीले पनि सबैको घरमा इलेक्ट्रिक स्टोभहरू किन्ने बानी बसालिसकेको छ। त्यसबाहेकका ती सोफिस्टिकेटेड इलेक्ट्रिक के अरे स्टोभ बाहेक लोकल लेभलमा पनि थुप्रो बनेका छन् अहिले।
अब यो त भयो डेली कन्जम्सनका कुराहरू, यसले इकोनोमीमा असर पार्ने कुराहरू चाहिँ जस्तो रेमिटेन्स सबैभन्दा बढी आउने चाहिँ भनौँ न त्यो एरियाबाट 25-30% भन्दा बढी रेमिटेन्स चाहिँ झन्डै झन्डै, यसको एक्ज्याक्ट डाटा त मैले हेर्न पाएको छैन, तर 50% भन्दा कम 30देखि माथिको रेमिटेन्स चाहिँ लगभग त्यो जोनबाट हाम्रो आइरहेछ।
अब इकोनोमीमा त तपाईँ
त्यो चाहिँ फेरि हाम्रो अर्थतन्त्रमा त्यसले सिधा प्रभाव पार्ने देखिन्छ होइन त रेमिटेन्सको
मजाले रेमिटेन्सले त हाम्रो चाहिँ तपाईँले भन्नुभएको इकोनोमीको एकदमै ब्याकबोन हो। हिजोसम्म मैले समाचार हेर्दै थिएँ, अब त्यहाँ आत्तिएर नेपालीहरू चाहिँ कति 15-18 हजारले रजिस्टर गरिसकेका छन् भन्ने।
फर्किनको लागि
अब हाम्रो एउटा के छ भन्दाखेरि चाहिँ त्यहाँ वार स्केलेट भयो भने हाम्रो वास्तवमा अब भन्न त मिलेन, हाम्रो स्टेट मेकानिजम्सहरूले त्यो लेभलको मान्छेहरूलाई उद्धारै गर्न सक्दैन।
रेस्क्यु गर्न सक्दैन।
एउटा त फ्लाइट पनि छैन, अर्को हामीसँग इकोनोमिक कस्टले पनि लाग्छ भन्ने थाहा छैन। अर्को त हाम्रो जुन त्यो रिजनमा जति पनि हाम्रो डिप्लोमेटिक मिसनहरू छन् त्यहाँ म्यान पावरहरू यति धेरै कम छ कि तपाईँको हामीलाई एउटा इजरायलबाट केही मान्छे 200-300 उद्धार गर्न त त्यत्रो महाभारत पर्छ।
ए
अब मिडल इस्टबाट त्यत्रो मान्छे उद्धार गर्ने भएन। यसको अर्को पक्ष आर्थिक सँगसँगै मैले चाहिँ कता कता लाग्छ त्यस्तो नहोस्। अब ठुलै वार भयो के भइराख्यो भने चाहिँ नि फेरि हाम्रो आन्तरिक राजनीति र सामाजिक परिस्थितिमा पनि असर गर्ने खालको
कमलजी, म यही तपाईँलाई जोड्न खोज्दै थिएँ, हामी कहाँ जहिले पनि हाम्रो राजनीतिलाई उथलपुथल गराउने चाहिँ इन्टरनल भन्दा एक्सटर्नल फ्याक्टरहरू अझ बढी हुन्छन्। एक्सटर्नल फ्याक्टरहरू भनेको विशेष गरी हेरौँ न, जस्तो कोभिडको कारण हाम्रो सरकारले फङ्सन राम्रो गर्न सकेन भन्ने भयो, त्यसपछि आएको इकोनोमिक क्राइसिसले पनि जस्तो हाम्रो समाजमा भनेको जुन भनौँ न हाम्रो अर्थतन्त्र स्लो भयो, त्यसको काहीँ न काहीँ गएर ठोक्किने चिज चाहिँ फेरि सरकारसँगै छ।
पहिले राजनीतिमा असर गर्छ कि तपाईँको कस्तो हुन्छ भने म तपाईँलाई अलिकति इतिहासको कुरा भन्छु। यो तपाईँको जब तपाईँको त्यस्तो क्राइसिसलाई त्यो गभर्मेन्टले डिल गर्न सकेन भने वास्तवमा तुरुन्तै त्यो गभर्मेन्टले लेजिटिमेसी गुमाउने हुन्छ क्या, बुझ्नु भएन?
ओके।
म तपाईँलाई एउटा इक्जाम्पल भन्छु हिस्ट्रीको, एकदमै इन्ट्रेस्टिङ छ। मैले एउटा किताबमा पढेको, मार्टिन चौतारीले लेखेको, विक्रमसम्म 2011 सालमा काठमाडौँमा ठुलो बाढी आयो। यहाँ ज्ञानेश्वरमा 8-10 जना मान्छेको घर ढलेर मान्छेको मृत्यु पनि भयो।
ए
त्यहाँ चाहिँ राइटरले के क्लेम गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो 2011 सालमा सरकारले राम्रोसँग काम गर्न नसक्दाखेरि चाहिँ त्यो डेमोक्रेटिक सरकारहरूको प्रतिको विश्वास र लेजिटिमेसी गुम्यो।
ए
त्यसपछि बिस्तारै राजतन्त्रका इन्स्टिट्युसनहरू हाबी भए र 17 सालको अवस्था आउनुमा त्यो 11 सालको बाढी पहिरोलाई लिङ्क गर्ने पनि छ।
बाढीको पनि ए
अनि त्यही बेलामा मैले किताब पढिरहँदा म तपाईँलाई भन्छु यो चाहिँ एकदमै हो। अनि त्यो मैले किताब पढिरहँदाखेरि हामीको यो बागमती रिजनमा ठुलो बाढी आएको थियो नि त।
ए
त्यतिखेर केपी शर्मा ओली न्युयोर्कमा हुनुहुन्थ्यो, उहाँले एयरपोर्टबाट फर्किँदा गैर जिम्मेवार अभिव्यक्ति पनि दिनुभयो।
हो हो
हाम्रो यहाँ विभिन्न ठाउँबाट मान्छेलाई उद्धार नगरेको तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेस र एमालेको शक्तिशाली सरकारप्रति जनताले अत्यन्त तपाईँको ट्रस्ट गुमाएको चाहिँ त्यो बाढी पहिरोमा गभर्मेन्टको रेस्पोन्सको कारणले हो।
ए
त्यसपछि कङ्ग्रेस एमालेको सरकार एकदमै अनपपुलर भएर गएको, प्राकृतिक प्रकोप र वित्त अब यसै गरी भोलि तपाईँले ग्यास दिनु सक्नु भएन, चामल दिनु सक्नु भएन, अनि उताबाट मान्छे ल्याएर रोजगारी दिनु सक्नु भएन, अथवा अरू केही भइहाल्यो भने परिवारका मान्छे एजिटेटेड भए भने चाहिँ तपाईँको सोसाइटी त फेरि त्यो पोलिटिक्सप्रति त ट्रस्ट गुमाइदिइहाल्छ,
ए ए भनेपछि हामी कहाँ डोमेस्टिक क्राइसिस होस् वा इन्टरनेसनल जुनसुकै क्राइसिसले पनि सिधा सरकारको असर गर्छ।
सिधा सरकारलाई असर गर्छ। मैले भने नि तपाईँको 11 सालको बाढीदेखि लिएर 2 वर्ष अगाडिको हाम्रो बाढीसँग जोडेँ। मैले त त्यो किताब पढेपछि निष्कर्षमा के पुगेँ भन्दा त्यही बाढीको कारणले केपी शर्मा ओलीको सरकार त्यो प्रति अत्यन्त अनपपुलर भएर।
ओके, भनेपछि यो वारले कतै कतै यसको चाहिँ बाचिकता हाम्रो चाहिँ बनेको सरकारलाई पनि त्यो असर पर्न सक्छ।
अब यसको भर्खरै बन्न लागेको सरकारप्रति अब बालेन शाह प्रधानमन्त्री हुने बेलामा काठमाडौँमा ग्यास पनि हुँदैन, उताबाट रेस्क्यु गर्नेको सङ्ख्या पनि बढ्छ।
ए,
फेरि हाम्रो पिपुलको के छ भन्दा पिपुलले यो सिस्टम, रिसोर्स कन्सट्रेन्ट यो केही पनि बुझ्दैन।
बुझ्दैन बुझ्दैन।
हामीले बालेनलाई प्रधानमन्त्री बनाएको, बालेन अनि हाम्रो ग्यास हुनु पऱ्यो।
हो, हाम्रो घरमा ग्यास हुनु पर्यो।
हाम्रो चाहिँ सिस्टमभन्दा पनि कुनै व्यक्तिलाई हामी एउटा जादुको रूपमा, अहिले खासमा भन्ने हो भने मैले नेगेटिभली भनेको होइन, यो बालेनलाई हाम्रो देशको सबै समस्या समाधान गर्ने एउटा जादु पात्रको रूपमा नेपाली समाजले लिएको छ।
हो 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 हो, हेरिएको छ।
इन्स्टिट्युसनल कन्सट्रेन्ट छ भन्ने कुराको मतलब भएन। अब भोलि बालेनले त यो सबै समस्या समाधान गर्न सक्ने होइन, अब रिसोर्स छैन, अघि हामीले कुरा गरिहाल्यौँ, सरकारको सार्वजनिक वित्त बढेको, ऊ गरेको, ब्यालेन्स अफ पेमेन्ट हिन्डर भएको, अनि पैसा जति सबै राष्ट्र ब्याङ्कले खिचेर राख्नु परेको, लगानी नभएको, अनि क्यापिटल एक्सपेन्डिचर नभएको त तपाईँले देख्नु नै भएको छ।
भएन। हो हो हो। सरकारले पनि भर्खरै के भनेको छ भने अब यो मिडल इस्टमा ठुलो क्राइसिस आयो भने चाहिँ एकैचोटि सरकारले चाहिँ इभ्याकुएसन गर्न ठुलो जनसङ्ख्यालाई सक्दा पनि सक्दैन, त्यो हाम्रो बसमा पनि छैन, क्षमताभन्दा बाहिरको कुरा भनेको छ।
क्षमताभन्दा बाहिरको कुरा,
भनेपछि त्यहाँको जनताले चाहिँ भनौँ न जो सरकारसँग अपेक्षा गर्छन् होला विभिन्न हिसाबले होइन, अब कतिले रोजगारी गुमाउलान्, ती फर्केर आउनुपर्ने हुनसक्ला, त्यस्तो फर्केर आउन सक्ने। अब अझ धेरै मान्छेले त के भनिरहेछन् भने अब काइन्ड अफ रिसेसन भनौँ, गल्फमा चाहिँ हिजो चाहिँ सबै संसारभरिका चाहिँ धनाढ्यहरूको चाहिँ त्यो सेफ जोन थियो गल्फ, विशेष गरी दुबई, कतारहरू, त्यही त्यहाँ इन्भेस्टमेन्टका कुराहरू आउँथे। अब नयाँ इन्भेस्टमेन्ट नआउने र त्यहाँ इन्भेस्ट गरेर गएका इन्भेस्टरहरूले आफ्नो लगानी फिर्ता लिएर जाने, त्यसले गर्दा रोजगारीहरू गुम्न सक्ने चिजहरू छन्। वारै रोकिए पनि त्यसपछि आउने यसको साइड इफेक्टहरू चाहिँ त्यो सोसाइटीमा लामो समयसम्म रहिरहन्छ भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छेहरू नयाँ रोजगारीको लागि त्यहाँ अपर्च्युनिटी क्रिएट भएर जान नपाउने र त्यहाँबाट मान्छेहरू फर्किनु पर्ने अवस्था आयो भने सरकारको लागि त्यो चिज चाहिँ कतिको च्यालेन्ज हुन्छ?
यहाँ बेरोजगारी बढ्छ फेरि त अब च्यालेन्ज त तपाईँले देखिहाल्नुभयो नि। अब चुनावी अभियान भरेर तपाईँको चाहिँ नि म 5-7 वटा जिल्ला घुम्दाखेरि हेटौँडादेखि तपाईँको दमकसम्म पुग्दाखेरि भ्रष्टाचार र सुशासनपछिको जत्तिकै जनताले अपेक्षा गरेको जब क्रिएसन हो।
हो,
जनताले के अपेक्षा गरेका छन् भने यहाँ बसेकालाई पनि जबको अपेक्षा गरेका छन् र बाहिर रहेकाहरूलाई पनि अब सरकारले बोलाउँछ र रोजगारी दिन्छ।
कम्तीमा आफ्नो देशमै फर्केर चाहिँ
जो कारणले एउटा हजुरआमाले आफ्नो नाति घरैमा बसोस्, एउटा बाउले आउ गरोस् भन्ने खालको उनीहरूले भोट दिएको कारण चाहिँ मेरो श्रीमान अथवा मेरो छोरा अथवा मेरो नातिसँग मैले यत्रो वर्ष छुटिएर बस्नु पर्यो, अब घरेलु रोजगारी भयो भने उनीहरू आउँछन्, एकै ठाउँमा बस्न पाइन्छ भन्ने एउटा ठुलो एक्सपेक्टेसन छ।
हो, आफ्नो छोरा अगाडिदेखि एउटा श्रीमतीले श्रीमानसँगै अगाडि होस् भन्ने हो।
अब यहाँ आन्तरिक रूपमै नभएको र बाहिर लगानी बाहिर रोजगारी भइराख्नु भएकोहरू पनि यहाँ आइसकेपछि त तपाईँलाई थाहा छँदैछ नि हाम्रो इकोनोमीको कारणले अहिले खासै जब क्रिएसन गर्न सक्ने एरिया कुन छ र हामीसँग त्यस्तो म्यासिभ कारण।
त्यस्तो त्यो त्यो मेन पावरलाई कसरी व्यवस्थापन गर्ने त सरकारले अब?
अब सरकारले अब यस्तो छ कि अब यसको व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ मलाई लाग्छ यसको अलिकति लामो समय लाग्छ। अब भनेको व्यवस्थापन भनेको जब क्रिएसन, अब कुन क्षेत्रमा जब क्रिएसन गर्ने?
ए, ओके,
अब मलाई त त्यस्तो तपाईँ मलाई बताउनु, यो अर्थतन्त्र फलो गर्नुहुन्छ, स्टार्टअपमा पनि तपाईँ एकदमै बढी काम गरिराख्नु भएको छ स्टार्टअपको एरियामा भन्ने, तपाईँ त्यस्तो देख्नुहुन्छ कुनै क्षेत्रमा सरकारले तत्काल काम गरेर सिग्निफिकेन्ट जब क्रिएसनको सम्भावना?
यो त एउटा प्रोसेस हो नि, तत्काल आजको भोलि हुँदैन।
आजको भोलि हुँदैन नि त। जस्तै 5 वर्ष बालेनको अथवा रासपाको स्थिर सरकार बन्यो भने त्यसले इकोनोमीलाई चलायमान बनाउँछ, स्टेबिलिटी हुन्छ, इन्भेस्टरहरूको बुस्ट हुन्छ, अनि बाहिरी इन्भेस्टमेन्ट पनि आउन सक्छ, प्राइभेट
हो। अझ हाम्रो जस्तो देशमा चाहिँ अघि तपाईँ हामीले जति कुरा गऱ्यौँ, ग्लोबल प्रब्लमले जति इफेक्ट गर्छ अहिले त झन् विशेष गरी होइन, त्यसले गर्दा यहाँको इकोनोमी बाहिरको इकोनोमी राम्रो भयो भने मात्रै हाम्रो इकोनोमी चल्ने हो।
राम्रो हुन्छ।
बाहिरको इकोनोमी बिग्रिँदै गर्दा हाम्रो इकोनोमी चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ।
छैन छैन। जस्तो जताततै वार छ हेर्नु न, अब पाकिस्तान र अफगानिस्तानमा वार चलिरहेको छ।
ओ, साउथ एसियामै चलिरहेछ।
दोस्रो गत वर्ष तपाईँको भारत र पाकिस्तानको वार केही दिन चल्यो, रोकियो। अब रसिया युक्रेन वारको कारणले गर्दाखेरि हामीलाई चाहिँ काठमाडौँको हाम्रो भान्सासम्मै असर गरिएको धेरैलाई याद नभएको, जस्तै गहुँको आटाको मूल्य बढ्यो, ऊ भयो होइन, तोरीको तेलको भाउ बढ्यो, रसिया युक्रेन वारले पनि असर गर्यो।
तोरीको तेलको
त्यसपछि अब यो त मिडल इस्टले त हेर्नुहोस्, एभिएसन सेक्टर, टुरिज्म सेक्टर, अब कुन चाहिँ सेक्टर असर गरेन। अब यो अब हाम्रो एभिएसन सेक्टर छ नि हाम्रो, जस्तै एभिएसन ट्राभल जाने, टुरिज्म, अब टुरिज्ममा यसले कति सिरियस असर गरेको, युरोप र तपाईँको वेस्टको टुरिस्टहरू त अब टोटली बन्द छ।
राइट राइट। ट्राभल भनौँ न मान्छेले ट्राभल हो बन्द छ।
अब जेनजी मुभमेन्टपछि तपाईँको चाहिँ नि टुरिज्महरू विशेष गरी चाइनिज टुरिज्महरूमा सिग्निफिकेन्ट ड्रप भयो।
हो,
टुरिस्टहरूमा भयो। अनि अब त्यसले त के के असर गर्छ तपाईँको, एक किसिमले भन्ने हो भने त हाम्रो त अहिले त वेस्ट र युरोपसँग त डिस्कनेक्ट जस्तो हो नि त फ्लाइटको कारणले, एकदम इमर्जेन्सी चाहिँ अरू रुट लिएर गएको छ भनेको त्यो छ।
हो।
अनि एभिएसन सेक्टरमा पनि असर गर्ने, टुरिज्म सेक्टरमा पनि असर गर्ने, सप्लाई सिस्टम अब यस्तो हुन्छ नि त, यो पुरै सप्लाई सिस्टम डिस्टर्ब भइसकेपछि त अरू कहाँ कहाँ असर गर्छ त्यो बिस्तारै थाहा हुँदै जान्छ।
बिस्तार। अब त्यसले गर्दाखेरि चाहिँ अब आउने सरकारले हाम्रो जुन यो रेमिटेन्स मोडलको इकोनोमी जुन अहिलेसम्म सर्भाइभ भइरहेछ नि हाम्रो, यसलाई नै परिवर्तन गर्नुपर्छ होला जस्तो लाग्छ नि।
यसलाई परिवर्तन गर्नै पर्छ। अब तर तपाईँको अघि तपाईँले भनेको जस्तो त्यो इमिडिएट हुँदैन।
तत्काल आजभोलि
अब तपाईँ कसरी अगाडि बढाउनुहुन्छ? अब सबै हाम्रो नेपाल राज्यको चाहिँ नि तपाईँको भन्नुहोस् न, म अहिलेको सरकारलाई मात्रै दुःख दोष दिन्न कि अब राणा रिजिमदेखि अहिलेसम्मको हाम्रो सबै शासकहरूको लक्ष्य चाहिँ के देखियो भन्दाखेरि यहाँबाट मेन पावर बाहिर पठाएर पैसा कमाउनु, बुझ्नु भएन?
हामी त लाउरे लाउरे प्रविधि नै
अनि रोजगारी भनेकै वैदेशिक रोजगारी बनाउने र सकेसम्म बढी कसरी विदेश पठाउने। अब हाम्रो मन्त्रालयको काम भनेको चाहिँ नि फ्री भिसा, फ्री टिकट के के गरेर मान्छेलाई बाहिर जान मोटिभेट गर्ने। हाम्रो अब जब स्टेटको पोलिसी नै तपाईँको युथ जतिलाई जसरी हुन्छ फ्री भिसा, फ्री टिकट जसरी हुन्छ बढीभन्दा बढी मान्छे पठाउने भइसकेपछि
मान्छे विदेश पठाउनु छ। यो त जेनेरेसन टु जेनेरेसन भयो कमलजी।
जेनेरेसन टु जेनेरेसन
जस्तो बाउ चाहिँ गयो गल्फमा गयो या दुःख गऱ्यो एउटा खालको चिजमा, उसले त्यहाँबाट पैसा पठायो, छोराछोरीलाई अलिकति राम्रो शिक्षा दियो, यता छोराछोरी आइएल्स पढेर फेरि अलिकति विकसित देश अस्ट्रेलिया अमेरिका भनौँ न या त्यो ठाउँमा पुग्यो, जापानतिर पुग्यो।
भयो जाने भयो। अब हाम्रो जुन यसले अर्को एउटा के खतरनाक हुन्छ भन्दाखेरि अहिलेसम्म चाहिँ केही गर्ने भनेर सपना देखाउँदासम्म गर्न सक्ने अवस्था भयो। अबको 10-15 वर्ष गरेन भने त हाम्रो जुन डेमोग्राफिक डिभिडेन्ड भन्ने युथ पपुलेसन, हामी त एजिङ सोसाइटीमा जान्छौँ, अझ खतरनाक हुन्छ।
हो, त्यो त अझ खतरनाक छ।
भोलि तपाईँले गर्छु भने पनि कोही पनि मान्छे पाउनुहुन्न र तपाईँको इन्भेस्टमेन्ट सबै एजिङ पपुलेसनलाई गर्नुपर्छ।
त्यसपछि हाम्रो
तपाईँले हेर्नुहोस् न, आज साउथ कोरिया, जापान उनीहरू एडभान्स कन्ट्री भएर न अरू कन्ट्रीबाट युथहरू लगेर उनीहरूको इकोनोमी सस्टेन गराइराखेको छ नि त। आज जापानमा तपाईँको चाहिँ नि इल्डरली केयरमा यति धेरै खर्च हुन्छ,
सबै नेपालीहरू धेरै जसो धेरै
सबै नेपालीहरू भने चाहिँ नि अब भोलि अब यस्तो हुँदाखेरि चाहिँ मैले त घट्ने होइन बढ्ने चाहिँ देख्छु। भोलि अब चाइनाको पपुलेसन ड्रप भइरहेछ, भोलि चाइनाले पनि लेबर ओपननेस गर्ला भन्ने जस्तो समाचारहरू आइराखेको छ।
भनेपछि हामीले चाहिँ
हामीले चाइनामा नि मेन पावर पठाउने दिन आउँछ।
होइन, हाम्रो इकोनोमिक ग्रोथको लागि चाहिँ हामीले फास्ट ट्र्याकमा काम गर्न सकेनौँ भने
10देखि 15 2050 भनेको हो त्यो, 50सम्मको हाम्रो युथ हुन्छ भन्ने हो। हामी 25, 26, 27 आइहाल्यौँ, त्यो त इस्टिमेट हो। अब त्यो इस्टिमेटमा आयो भन्दा छिटो चाहिँ त्यो हाम्रो विन्डो चाहिँ क्लोज भइराखेको जस्तो लाग्छ
हो हो भनेपछि अझ यो त अलार्मिङ सिचुएसन भयो।
अहिले छैन होला मलाई जहाँसम्म लाग्छ। हामी भन्छौँ युथ भन्ने छ, हामीले म्यासिभ रूपमा काम गऱ्यौँ भने तपाईँले पनि फिल गर्नुभएको छ के यहाँ ठुलो ठुलो उद्योग धन्दा कल कारखाना सबै गऱ्यो भने के मान्छे छ र यहाँ काम गर्ने भन्ने अहिले छ,
अहिले त उद्योगीहरूको धेरै कुरा चाहिँ त्यही छ, मान्छे पाइँदैन।
मान्छे पाइँदैन भन्ने छ।
अब हामीले नै हामी कहाँ कस्तो छ भन्नुहुन्छ भने हो हो हो
हामी अलरेडी एजिङ सोसाइटीमा गइ पो सक्यौँ कि तथ्याङ्कहरूले पो पछि जान्छौँ भने हो कि
त्यो तपाईँले भने हुनसक्छ त्यो चिजहरू।
होइन?
हो
तथ्याङ्कहरूले चाहिँ यति वर्ष उति वर्ष भन्ने हुन्छ, समाजमा यति धेरै फास्ट हुन्छ कि ती तथ्याङ्क र प्रोजेक्सनहरू फेल खाएर हामी एजिङ सोसाइटीमा गइसक्यौँ कि गाउँघरमा देखिन थाल्यो।
हो, त्यो गाउँघरमा देखिन थाल्यो नि त्यसको चिज त। अब अलिअलि सहरमा मात्रै देख्नु बाँकी, तर सहरमा पनि धेरै जसो हेर्नुभयो भने त हो हो
अनि गाउँघरमा तपाईँको चाहिँ अहिले हेर्नुहोस् कस्तो अवस्था छ, तपाईँको फर्टाइल ल्यान्डहरू ऊहरू, अब मेरै आफ्नो तपाईँको यहाँ काभ्रे नजिकै भएको त्यो जमिनलाई कसरी जोगाउने भन्ने खालको समस्या छ।
सरकारले गाउँ फर्को अभियान चलाउनुपर्छ क्या चलाउनु।
सरकारले गाउँ फर्क अभियान चलायो,
वार त अहिले संसारभरि चलिरहेछ, खालि हामीले अहिले गल्फको चिजमा मात्रै हो। युक्रेन रसिया वार, तपाईँले भन्नुभयो पाकिस्तान अफगानिस्तानको वारको त कुरै भएको छैन, त्यति बाहिरै आएको छैन होइन, धेरैजनालाई थाहा पनि छैन। त्यसपछि आएर दक्षिण अमेरिका पनि केही अशान्तै छ होइन।
अशान्त छ,
भनेपछि संसारभरि नै अहिले अशान्त चलिरहेछ होइन त, काहीँ वार चलिरहेछ सबैतिर
एकदमै अशान्त चलिरहनु, कहीँ वार चलाएछ, भूराजनीतिक टेन्सन बढेको छ।
हो
तपाईँको भोलि तपाईँको अर्को ठाउँमा कतिखेर युद्ध सुरु हुन्छ केही टुङ्गो छैन,
भन्ने छ। यो वारले एउटा कुरा के देखिरहेको छ भने कमलजी, जस्तो शक्तिशाली राष्ट्रहरूले कमजोर राष्ट्रमाथि प्रभाव जमाउने चिज देखिरहेछ होइन।
त्यो देखिएको छ।
हाम्रो जस्तो कमजोर मुलुकको त्यत्तिकै पनि हाम्रो फरेन पोलिसी क्लियर छैन भन्छौँ। तर तपाईँले अघि भन्नु कि जुन एउटा फाउन्डेसन छ त्यो छ, त्यसपछि आएर हामीले अगाडि केही पनि त्यसमा काम गर्न सकेका छैनौँ। भन्न त हामीले चाहिँ सबैजनासँग चाहिँ हाम्रो मित्रवत सम्बन्धको कुराहरू गर्छौँ, तर त्यो मित्रवत पनि फेरि अहिलेसम्म देखिने चिज चाहिँ सरकार परिवर्तनै पछि को कतापट्टि ढल्केको भन्ने देखिन्छ। अहिले संसारभरि बढ्दो यो भनौँ न शक्ति राष्ट्रहरूको प्रभावको बिचमा हामी दुईवटा ठुला शक्ति राष्ट्रको बिचमा छौँ। हाम्रो लागि कतिको यो खतराको घन्टी हो?
खतराको घन्टी भन्दा पनि हाम्रो लागि चुनौतीपूर्ण छ। हाम्रो राजनीतिक नेतृत्वले चाहिँ यसलाई तपाईँको खेलाँची गर्यो अथवा अलिकति त्यसमा चाहिँ नि गडबड गर्यो भने हामीलाई त्यो किसिमको थ्रेट आउन सक्छ। तर खुसीको कुरा के छ भन्दाखेरि हामीले नेताहरूलाई जतिसुकै गाली गर्दा यता गर्दा पनि विगत 30-40 वर्ष यता चाहिँ जतिसुकै अविश्वास भयो यो भयो भने पनि हाम्रो नेताहरूले तपाईँले भनेको कुरा संसारका अरू धेरै मुलुकहरूले चाहिँ राम्रोसँग आफ्नो परिस्थिति ह्यान्डल गर्न नसक्दा जसरी बाहिरी शक्तिहरूको युद्ध मैदानमा प्रवेश गरेका छन्, हाम्रो चाहिँ मलाई एकदमै एक्साइटेड लाग्ने, राम्रो लाग्ने कुरा के हो भने कति धेरै मिस्टेक हुँदा हुँदै पनि त्यो हाम्रो एउटा बेसिक राजनीतिक नेतृत्वले चाहिँ त्यो आफ्नो ऊ चाहिँ छोडेको छैन।
तर कहिलेकाहीँ छिमेकीहरू अशान्त हुन थाल्यो, छिमेकीहरूमाथि कुनै प्रभाव भयो भने त त्यसको प्रभाव त जस्तो अहिले इरानको चाहिँ प्रभाव, इरानको युद्धले गल्फ रिजनमा धनी भनिएका, सुरक्षित भनिएका सम्पन्न राष्ट्रहरू पनि त्यो चपेटामा आयो नि त।
प्रभाव मजाले स्पिल ओभर इफेक्ट पर्छ नि त्यो चाहिँ, त्यो त मजाले भोलि यो रिजनमा त्यो गल्फबाट पनि अझै यता साउथ एसियामा ठुलो खालको युद्ध हुने आउने पऱ्यो भन्दा हामी अप्ठ्यारोमा परिहाल्यौँ भने।
त्यो सम्भावना चाहिँ के छ तपाईँ देख्नुहुन्छ?
अहिले साउथ एसियामा त्यस्तो फ्ल्यास पोइन्ट मैले देखेको छैन मेजर खासमा।
ए
अब भारत र पाकिस्तान हो, पाकिस्तान र अफगानिस्तान हो, हाम्रो रिजनतिर मैले त्यति सम्भावना छैन। अब भोलि ताइवानको विषयलाई लिएर अमेरिका र चीन नै गयो भने चाहिँ त्यो बेला हामीलाई अप्ठ्यारो पर्छ।
हामीले विशेष गरी अब बन्न लागेको नयाँ सरकार, नयाँ सरकारका चुनौतीहरू, फरेन पोलिसीहरू, त्यसदेखि लिएर हामीले गल्फ रिजन हुँदै हुँदै विश्वमा अहिलेको भू राजनीति अवस्था कसरी चलिरहेछ त्यसको विषयमा गफ गऱ्यौँ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई यो अवसरका लागि धेरै धेरै धन्यवाद।
Thank you. Thank you.